मार्छु, यसलाई मार्छु, यसलाई पनि मार्छु, यसलाई पनि मार्छु, कसैलाई बाँकी राख्दैन, सबलाई मार्छु। ए नहुने कुरा नहरे डाक्टर, त्यो निकै रेर त त्यहाँबाट मेरा छोरा एड्स हुँदो, म यहाँको माने साहु, यहाँको सबभन्दा ठुलो मान्छे, यही मेरा गाउँको म सबभन्दा ठालु मै, म खन मेरा छोरा कि कहीँ एड्स हुँदो। तारा काकी क्याकी तारा त्यो एउटा यी गाउँकी सबै बैकिनीकी दिदीबहिनी दाजुभाइका जति छन् एउटाकी यी सबैकी चेलीबेटीकी सबैकी उल्टो सुल्टो कुडाइकन कुडो सिकाइकन तिनले एउटा चाहिँ सकिए खतम पाडिहेरी तिनले। हाँ क्याकी तारा त्यो त्यहीको पै तल अरब भने सरब भने काउँदो त्यो पैसा कमाउँदो उहाँबाट खर्चा खर्चा रुपियाँ पठाउँदो त्यो एउटा यिनीहरू दिदीबहिनीकन त्यो रुपियाँ बाँडिकन तिनले एउटा दिदीबहिनी बिगाडिसके हेरी। हाँ यहाँ समूह भने समूह भन्यो क्या बनाउँदै भन्यो यो गाउँडो यहाँ बैकिनी भान्डी त्यो त्यहीका खुट्टा टिटुरीका नला भाँचे जना प्याच्च भाँच्नुपर्ने हो केटाकेटी जाओ।
नमस्कार, म हुँ मिलन विष्ट र हामी छौँ यतिखेर टिकापुर बजारबाट उत्तरतर्फ लगभग 2 किलोमिटर माथि आयो भने आउँछ जानकी गाउँपालिका। जानकी गाउँपालिका 3 भगतपुरको नजिकै एउटा खोलाको किनारको छेउमा हामी छौँ। हामीसँग हुनुहुन्छ राइटर, एक्टर, डिरेक्टर, भिलेन, अर्थात् all in one, multi dynamic, multi talented. सुदूरपश्चिममा चाहिँ एक्टिङको क्षेत्रमा उहाँलाई चाहिँ भीष्म पितामह भनेर पनि चिनिन्छ। लामो समय उहाँले कला क्षेत्रमा आफ्नो जीवन व्यतीत गरिसक्नु भएको छ, तर अहिले आउने नयाँ युवा पुस्तालाई भने कति जानकारी नहुन सक्ला। आजको भिडियो विशेष रहन्छ। तपाईँहरू हामीलाई कहाँबाट चियाउँदै हुनुहुन्छ, नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट र कुन प्रदेशबाट हामीलाई चियाइरहनु भएको छ, नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई चियाइरहनु भएको छ। हिजो मात्र गाउँपालिका जुन जानकी गाउँपालिकामा चाहिँ 3 जनामा चाहिँ कोरोना देखियो। आज यहाँको माहौल निकै सन्तास छ, निकै सुनसान छ, निकै सन्नाटा छ। त्यसका बावजुद हामीले कोरोनाको कहरसँग जुझ्दै लड्दै आज हामीलाई उहाँसँग कुराकानी गर्ने एउटा ताजो पाजो मिलाएका छौँ। निकै व्यस्त समयका बावजुद उहाँले आज हामीलाई समय खर्चिनु भयो। हामीसँग हुनुहुन्छ सुदूरपश्चिमका कलाको क्षेत्रमा भीष्म पितामह नवराज रिमाल हुनुहुन्छ। उहाँको नामै काफी छ। कुराकानीलाई हामी अगाडि बढाउँछौँ। यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद। आहा टिभी च्यानललाई हेरेर बस्नुभएका र यसलाई नजिकबाट यसलाई परिचित यो आहा टिभी च्यानलसँग नजिकबाट परिचित हुनुभएका लाखौँ लाख हजारौँ दर्शक श्रोताहरू जति हुनुहुन्छ उहाँहरू सबैलाई म अन्तर्मनदेखि सम्झिन चाहन्छु।
हुन त अहिले 4G 5G भन्ने गरिन्छ, फोर्थ जेनेरेसन फिफ्थ जेनेरेसन आइरहेछ होइन। तपाईँको बारेमा धेरैलाई थाहा नहोला पछिल्लो पुस्तालाई, तर त्यस्तो कोहिनूर कतिले चिन्नै पाएका छैनन्। तपाईँभित्र चाहिँ तपाईँ ओमपुरीको चेला पनि हो। तपाईँलाई चाहिँ ओमपुरीसँग भेट भएपछि एक्टिङको किराले तपाईँलाई टोकेपछि तपाईँको रगतको कण कणमा डब्लुबिसीमा आरबिसीमा र प्लेटलेट्समा चाहिँ अभिनय चाहिँ छिर्यो र तपाईँ चाहिँ सुदूरपश्चिममा निकै कहलिनुभयो, केन्द्रमा पनि पुग्नुभयो, अछामी भाषाको पहिलो फिल्म डिरेक्सन पनि गर्नुभयो नौलो पाइला, र भिलेनको रूपमा पनि देखा पर्नुभयो। सबै गर्नुहुन्छ, नाटक लेख्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, सायरी भन्नुहुन्छ, डायलग त तपाईँको हामी सुनिरहँदाखेरि त्यो डायलग धेरै बच्चाहरूले चाहिँ रिपिट पनि गरिरहेको हुन्छन् र कतिपय म्युजिक भिडियोमा पनि यहाँ निकै छाउनु भएको छ। सौताको झगडा सम्बन्धी एउटा चाहिँ म्युजिक भिडियो चाहिँ निकै चर्चामा आयो सुदूरपश्चिममा, विशेष गरिकन नेपाली समस्त नेपालीहरूले चिन्नै पर्ने नाम पनि हो नवराज रिमाल, याना रिमाल। थोरै अलिकति यहाँको बाल्यावस्थाको बारेमा जान्न चाहन्छु। बाल्यावस्था कसरी बित्यो?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले त मलाई यसरी पछ्याउँदै विशेष गरी एउटा लुकेको प्रतिभालाई हुन त माटोमा उम्रेपछि कहीँ न कहीँ माथि उम्रेर माथि चाहिँ फुल्ने क्रममा देखिँदो रहेछ, त्यसको चाहिँ छाया परछाया कहीँ न कहीँ परिहाल्दो रहेछ। हुन त तपाईँसँग हाम्रो मिलन भाइसँग लामो समय अगाडिदेखि नै चिनजान हो र पनि धेरै यसो बसी बियालो गर्ने अवसर जुरेको थिएन। यति बेला चाहिँ जुन अवस्था जुर्यो त्यो एउटा यस्तो अवस्था जुर्यो, तपाईँले भर्खरै भन्नुभयो हामी यस्तो ठाउँमा छौँ, यहाँबाट 100 मिटर मात्रै छ जुन हाम्रो क्वारेन्टाइनमा राखिएको जानकी गाउँपालिकाको, जुन हिजो मात्रै 3 जना सङ्क्रमित भेटिएका छन् र त्यो यहाँबाट यतापट्टि 100 मिटर मात्रै यो अगाडि सरस्वती मावि छ, यहाँबाट 100 मिटर अगाडिको उसमा स्कुल छ सरस्वती मावि, त्यहाँभित्र चाहिँ अहिले पनि क्वारेन्टाइनमा बसेका धेरै मान्छेहरू छन् र हामी त्यहीँ छौँ अहिले, रिस्क मोलिरहेका छौँ र हामीले जुन गरिरहेका छौँ, जे गरिरहेका छौँ, हामी पनि सोसल डिस्टेन्समा छौँ, टाढा टाढा छौँ, भाइ पनि टाढा क्यामेराम्यान तपाईँ टाढा छ, म पनि टाढा छु, तर पनि हामीले हाम्रो कर्म गरिरहेका छौँ र सबै मान्छेले आफ्नो कर्म गरिरहेका होलान् जस्तो लाग्छ।
त्यही पनि रिस्क
र तपाईँले मलाई खोतल्नु भएको छ मेरो बाल्यकाल।
बाल्यावस्था।
बाल्यकाल यसरी नै यही सेरोफेरोमा जहाँ चाहिँ हामी यो ब्याकग्राउन्ड देखिरहेका छौँ, यो पछाडिपट्टि हो एकदम यो क्षेत्र, यो मेरो बाल्यकालमा लडीबुडी गरेको क्षेत्र।
हजुर, पछाडि खुल्ला ग्राउन्ड छ, खेतै खेत छ होइन, आलीहरू छन्।
यो अगाडिपट्टि नदी, यो बिजुलिया नदी हो, यो पछाडि देख्नुहुन्छ। जस्ट यो चाहिँ हामीले चाहिँ यो हाम्रो पछाडिपट्टि यतापट्टि छ, जुन देखिरहेका छौँ बिजुलिया नदी छ।
नदीको किनारमा चाहिँ माछा मार्ने, पौडी खेल्ने।
यो पानीमा हामी नुहाउने, त्यसपछि यहाँ यो यतापट्टि रहेको यता अगाडिपट्टि एउटा बालुवा छ, त्यो बालुवा माथि आएर लडीबुडी खेल्ने, त्यसपछि फेरि गएर त्यो पानीमा नुहाउने, फेरि माथि आउने, यहाँ गाई गोरुहरू भैँसी चराउने, यो बाल्यकालको अवस्था हो मेरो।
हजुर,
त्योभन्दा पनि अगाडि म जन्मेको चाहिँ अछाम हो।
अछामबाट चाहिँ चुज गर्नुहुन्छ पहिला
हजुर, अछाम जिल्लामा जन्मेको बाल्यकालको 10 वर्षपछि म अछाममा 10 वर्षको उमेरपछि कैलालीतिर अब यतापट्टि विशेष गरी यही ठाउँमा, यही सेरोफेरोमा, यही भगतपुरमा बसेँ आएर। त्यसपछि म कहीँ पनि गएको छैन, यहीँ छ अहिलेसम्म बसाइ। कहीँ मेरो भगतपुरमै छ, यहीँ अलि अगाडिपट्टि मेरो घर छ, यहाँबाट 100 मिटर जति उता यो बाटो पछाडिपट्टि मेरो घर छ।
भगतपुरमा चाहिँ यो बाटो क्रस भए पछाडि 100 मिटर अगाडि घर हजुरको।
हजुर, यहाँ नजिकै छौँ हामी सबै। विशेष गरी मेरा धेरै आफन्तहरू यहाँ बस्छन्। अझै जो जुन ठाउँमा जो नजिकिँदै जाँदा चाहिँ चाहे त्यो मेरो भेगको होस्, चाहे मेरो भूगोलको होस्, चाहे यहाँ बस्ने मान्छे होस्, चाहे त्यो मेची महाकाली जुनसुकै ठाउँबाट यो ठाउँमा आएर बसेको होस्, त्यो अहिले मेरो परम मित्र छ जो मेरो छिमेकमा बसिरहनु भएको छ। उहाँहरू सबै मित्रवत रूपले चाहिँ अहिले मिलिजुली बसिरहेका छौँ। खासमा मलाई मेरो बाल्यकालको स्मरण गर्दा म यो ठाउँमा धेरै सङ्घर्ष गरेको मान्छे हो। जो कला क्षेत्र मेरो चाहिँ अहिले रगरगमा, विशेष गरी मेरो रगतहरूमा चाहिँ दौडिरहेको छ कला क्षेत्र। त्यो कला क्षेत्रलाई पनि मैले यो माटोले मलाई धेरै सहकार्य गरेको छ। यो जुन वरिपरिको हाम्रो माटो छ, यो परिवेशले धेरै, माहौलले मलाई चाहिँ धेरै सघाएको छ।
परिवेशले, माहौलले कसरी तपाईँलाई सघायो त? तपाईँ चाहिँ बाल्यावस्थादेखि नै अभिनय क्षेत्रमा चाहिँ लाग्छु भनेर लाग्नुभएको हो कि या अरू स्टारहरूको चाहिँ स्टारडम देखेर, अब भनौँ फिल्म हेरेर, या त हुन्छ नि यो माहौलमा भएका विभिन्न नाचहरूले गर्दाखेरि त्यसको प्रभाव परेको हो कि, त्यो अलिकति थोरै कोट्यौँ हामी।
खास गरी मान्छे सृजनशील एउटा चाहिँ जुन हुने बिरुवाको चिल्लो पात भन्छ नि, सृजनशील जब जन्मिन्छ त्यो सृजनशील जुन उसको चाहिँ गुण छ, सृजनशील या असृजनशील कस्तो गुण भएर लिने जन्मिने हो, त्यो जन्मिँदै थाहा हुन्छ। हामीले चाहिँ अहिले भर्खर मैले भने हुने बिरुवाको चिल्लो पात भने जस्तै कहीँ न कहीँ केही न केही गुण त हुँदो हो म जन्मिँदा पनि, तर त्यति बेला मैले चिनेको थिएन, मलाई तपाईँको यो गुण छ भनेर चिनाउने मान्छे पनि थिएन होला।
चिल्लो पात भन्नुभयो नि
म बाल्यकालमा चाहिँ यहाँ पढ्दै गर्दा जब अहिले हजुरले भर्खरै भन्नुभयो ओमपुरीको म चेला, मैले चाहिँ साँच्चै ओमपुरीको चेला बन्न पुगेको थिएँ, तर त्यो पछि अलि पछि म बिस्तारै कुराकानीको क्रममा जोडिरहन्छु। सुरुवाती अवस्थामा म यो माटोसँग कसरी घुलमिल भएँ भन्दा अछामबाट यहाँ आएँ। यहाँ आएपछि पहिलो मेरो अभिनयको कला भनेको अभिनय क्षेत्रमा प्रवेश गर्ने एउटा चाहिँ बाटो कसरी खुल्यो भन्नुपर्दा यो ठाउँमा हाम्रो नाचहरू हुन्थ्यो गाउँमा। त्यति बेला सांस्कृतिक कार्यक्रमको रूपमा थारू नाचहरू हुन्थ्यो। थारू गाउँको वरिपरि बस्ती छ मेरो, थारू बस्ती पनि छ, आदि बस्ती, पहाडी बस्ती, आज थारू बस्ती, अनि पहाडीमा पनि विशेष गरी अछामबाट आएका दाजुभाइहरूको विशेष बस्ती छ यहाँ।
थारू बस्ती छ, आदि बस्ती, आदि
र यो गाउँमा विशेष गरी अहिले पनि केही डोटीका मित्रहरू हुनुहुन्छ।
के अछामका हुनुहुन्छ,
हजुर, अनि अधिकांश पहाडी मित्रहरू जम्मै अछामका हुनुहुन्छ, अछामबाट आएका, र अनि यहाँका रैथाने अब थारू समुदायका मान्छेहरू हुनुहुन्छ। फाटफुट्ट अन्त कहीँ कहीँ कतैबाट पनि आएको होलान्, तर धेरै छैन यो गाउँमा। बढी जसो अछामी र थारूहरूको लगभग लगभग आधा आधा अवस्था छ।
भगतपुर
त्यसरी भगतपुरमा त्यसरी बसोबास भएको क्षेत्र हो। र यहाँ आउने बित्तिकै त्यति बेला अछामबाट आउने मान्छेहरू कम थियो, त्यति बेला पहाडी समुदायको यहाँ बसोबास कम थियो। जब म पहाडबाट आएँ त्यति बेला चाहिँ यहाँ बढी जसो थारू समुदायको बस्ती थियो। अनि मेरो घरको वरिपरि पनि थारू समुदायको जमात बढी छ, अहिले पनि छ। म त्यही समुदायमा अझै पनि हुर्केको बढेको हुँ। र त्यहाँ उनीहरूको सांस्कृतिक रूपमा उनीहरूले गर्ने सांस्कृतिक कार्यक्रम विशेष गरी नाचहरू, थारू नाच भन्थ्यो त्यति बेला। अनि उनीहरू त्यति बेला नाच पनि कस्तो गर्थ्यो भने यो आफ्नो भाषामा होइन, हिन्दी भाषामा गर्थ्यो। टुटफुट हिन्दी शब्दहरू प्रयोग गर्थ्यो, जस्तै जानी नजानी हिन्दी शब्दहरू प्रयोग गर्ने, त्यति राम्रो स्पष्ट हिन्दी उनीहरूले पनि बोल्न जान्दैनथ्यो हो।
लोकल हिन्दी भनौँ
तर त्यो कस्तो किसिमको भने अलिअलि आफ्नो भाषा शैलीलाई त्यसमा अलिकति मिक्स गरेर त्यो त्यसमा पनि रिमिक्स गरेर त्यो त्यस्तो हिन्दी बोल्थे। अनि त्यो नाचहरूमा बढी जसो हिन्दी नै प्रयोग हुन्थ्यो। अनि एकचोटि मलाई स्मरण लाग्छ त्यही परिवेशभित्रको एकजनाले नाचको उसमा सिलसिलामा के बोलिरहेको छ भने डायलग, अब त्यही हाम्रै त्यही गाउँभित्रकै एउटा नाटक हुँदा नाच हुँदाको कुरा, मन्त्री हुन्छ एउटा राजा हुन्छ होइन, मन्त्रीले राजालाई भन्छ, राजाले मन्त्रीलाई भन्छ, महाराज मेरे घरमै के अरे उसले मन्त्रीले राजालाई आएर भन्छ, महाराज आपके घरमै आग लग गया होइन।
थोरै थोरै सम्झना मन्त्रीले
अब उसले चाहिँ त्यस्तो किसिमले त्यही टाइपको चाहिँ बोली के, महाराज आपके घरमै आग लग गया। त्यसपछि राजाले के भन्छ भने बहुत ठिक है, अभी जाके बुता दो। उसले पहिला बहुत बहुत ठिक है अरे के, अब उसले हजुर, उसले महाराज आपके घर में आग लग गया मन्त्रीले भन्छ।
आगो लगाएको कुरा त्यहाँ छ,
अनि त्यसपछि उसले के भन्छ, बहुत ठिक है अभी जाके बुता दो। अब त्यो भनेको उसको आफ्नो भाषा शैली पनि भयो, अझ अगाडि चाहिँ बहुत ठिक जे भने पनि डायलगमा बहुत ठिक है भन्ने मिलेन, तर पनि त्यो रमाइलै लाग्थ्यो, नाच त्यसरी हेरिन्थ्यो, त्यति बेला रमाइलो हुन्थ्यो।
भावार्थ मिलेन।
त्यसरी त्यो परिवेशसँग नाच हेर्दै रमाउँदै गरिएको अवस्था हो। बिस्तारै त्यति बेला चाहिँ फिल्महरू आए, भिडियो
भिडियो फिल्महरू
फिल्महरू आए। भिडियोको रूपमा चाहिँ हाम्रो यहाँ टिकापुरमा भिडियो हल भनेर चाहिँ त्यो अहिले चाहिँ जहाँ नगरपालिका भवन बसेको छ त्यसको यतापट्टि एउटा भिडियो हल भनेर चाहिँ चिनिन्थ्यो।
भिडियो
त्यो ठाउँमा भिडियो चलाउँथे अनि त्यहाँ भिडियो हेर्न जान्थ्यौँ हामी। यसरी जान्थ्यौँ कि भिडियो हेर्नलाई स्कुलबाट चाहिँ बचेको समय खर्चेर या शनिबार होस् या कुनै दिन, र जुन दिन हामीसँग अरू समय अब कहीँ कतै कुनै काममा छैन हामी भने तुरुन्त चाहिँ त्यो भिडियो हेर्ने प्लान बन्थ्यो। अनि पैसा हुँदैन थियो भने घरमा जे छ भएको अनाज, मसुरो होस्, गहुँ होस्, अरू अरू केही जेसुकै होस् बेचेर अनि त्यसबाट चाहिँ आर्थिक बनाउने, अब भनौँ त्यसलाई नगदमा परिणत गर्ने।
बेचेर चाहिँ नि
अनि 5 रुपियाँ 3 रुपियाँसम्म टिकट हुन्थ्यो। अनि त्यो भले त्यो पैसो 25 रुपियाँ मसँग भए पनि म त्यो दिन कति सो चल्छ, 300 200 जति चल्छ त्यो डबल पनि हेरेर आउने, त्यति इन्ट्रेस्ट त्यही मुभीलाई अझै हेर्ने रहर लाग्यो।
त्यही मुभीलाई त्यो बेलाको मुभीहरू जस्तो नाम लिनु पर्दाखेरि चाहिँ
अब सोले होइन, त्यति बेला बडा चर्चित फिल्म हो।
सोले
अनि यो मिथुन चक्रवर्तीका फिल्महरू हेर्थेँ म बढी जसो मन पराउँथेँ हो।
बढी जस्तो
मिथुन चक्रवर्तीका फिल्महरू कतिपय स्मरण रहेन, धेरै फिल्महरू चाहिँ मन पर्थ्यो मलाई। मिथुन चक्रवर्तीको एक्टिङ पनि मन पर्थ्यो मलाई। मिथुन भयो, अनि त्यसपछि गएर हाम्रो अमिताभ बच्चन भयो, अनि राजेश खन्ना भयो। त्यति बेला चाहिँ उनीहरूको चाहिँ एक्टिङ चाहिँ साह्रै मनपर्ने। अनि हेर्दा हेर्दा त्यसभित्र अमरीश पुरी लगायत ओम पुरी लगायत उहाँहरूको एक्टिङ मनपर्ने भिलेनतिर।
तपाईँलाई भिलेनको
अनि म बिस्तारै किन किन भिलेनतिर मेरो चाहिँ इन्ट्रेस्ट बढ्दै गयो। हेर्नुहोस्,
थोरै कुरा जोडेँ मैले चाहिँ भिलेन भन्नुभयो नि यहाँले। बाल्य अवस्था पार गरिरहँदाखेरि चाहिँ जुन किशोर अवस्था प्रवेश गर्दाखेरि कुरा हो यो, किशोर अवस्थामा तपाईँ कस्तो खालको चकचके पट्ठे खालको, धेरै हरकत गर्ने खालको, केटीहरूलाई जिस्काउने खालको या हुन्छ नि कस्तो? भिलेन भन्नुभयो नि त यहाँले, अब प्रायः भिलेन भन्ने बित्तिकै तर्सिने खालको, बच्चाहरू तर्सिने, आइमाईहरू भागेर भाग हुने खालको, कतिपय त त्यो फिल्मको दृश्य साँच्चीकै हो भन्ठान्छन् महिलाहरूले।
त्यही त अचम्म के लाग्छ भने म जब बाल्यकालमा थिएँ म यति नरम स्वभावको मान्छे, एकदम भित्रैबाट नरम स्वभावको मान्छे। म कहीँ पनि कसैसँग चाहिँ न त झगडा गर्ने कि आफू लेख्ने, बडा गाह्रो भयो।
लेकिन त्यो कुरो पनि तर सम्झिनु छ
अनि त्यसपछि यति सहयोग गरेँ, तिम्रो पेपर मलाई देऊ, मेरो पेपर तिमी राख। अनि मैले आफूले गरेको पेपर उसलाई दिएँ, उसको पेपर मैले लिएँ। अनि त्यसपछि उसलाई त्यो फटाफट त्यो चित्र बनाइदिएँ एकैछिन, मलाई त आउँछ, मैले बनाइदिएँ।
मजाले तपाईँले
अनि त्यसपछि एकछिनपछि 5-7 मिनट कति समय लाग्यो, 10 मिनट जति लाग्यो होला। त्यसपछि फेरि मैले आफ्नो चित्र फेरि आफ्नो पेपर लिएँ, उसलाई दिएँ।
फिर्ता दिनु।
त्यस्तो किसिमको रमाइलो
यो खिस्सा चाहिँ एकदमै रमाइलो पनि, एकदमै बाल्यावस्थालाई चाहिँ नजिकबाट चियाउने, नजिकबाट बुझ्ने एउटा एकदम महत्त्वपूर्ण रमाइलो घटना।
हो, रमाइलो पनि बन्यो। अनि यतातिर के हो भने त्यति बेलाको पहिलो ठट्टा जस्तो लाग्यो मलाई। म चाहिँ कहीँ पनि स्कुल लेभलमा त्यसरी चाहिँ कसैसँग चाहिँ खुलेर बोल्न नसक्ने मान्छे।
ती चित्र माग्ने साथीसँग कहिले कतै यतै गाउँमै हुनुहुन्छ?
भेट हुन्छ, अहिले पनि भेट हुन्छ। अहिले टिचर टिकापुरतिर टिचिङ गर्नुहुन्छ उहाँ।
ए भनेपछि त्यो चित्र माग्ने,
उहाँ चाहिँ त्यो चित्र माग्ने चाहिँ पक्कै पनि मलाई भने भन्नुहुन्छ, मैले उहाँ फलानु हो भनेर भन्न पनि सक्दिनँ होइन, तर उहाँले बुझ्नुहुन्छ पक्कै पनि यो मैले हो भनेर।
यो भिडियो हेर्नुभयो भने पक्कै पनि उहाँ एकचोटि हाँस्नुहुन्छ मजाले। हजुर पक्कै पनि,
स्मरण छ भने है, उहाँलाई पनि स्मरण त हुनुपर्छ,
तर उहाँ चाहिँ हेर्नुभयो भने एक्लै हाँस्नुहुन्छ
पक्कै पनि हाँस्नुहुन्छ। उहाँ मेरो मिल्ने साथी नै हुनुहुन्थ्यो, त्यस्तो अरू अब अनैतिक रूपले नभए पनि साथी नै हुनुहुन्थ्यो।
त्यति बेला साथी नै रहनुभयो। त्यसपछि स्कुलपछि हामी छुट्यौँ अनि कहीँ कतै उहाँ अन्त अन्त अर्को अर्को कलेजतिर कता धनगढीतिर कता कता जानुभएको थियो। म यतै बसेँ। हुँदा हुँदा म इन्डिया लागेँ। उहाँ चाहिँ त्यस्तो अब पढ्नुभयो, पछि अर्को क्षेत्रबाट पढेर आउनुभयो। मैले यता पढाइभन्दा पनि अर्को पढाइ बढी गरेँ। भन्दाखेरि मैले केही एक्टिङ क्षेत्रमा प्रवेश गरेँ, म कला क्षेत्रमा प्रवेश गरेँ। म दिल्ली गएँ।
दिल्ली किन जानुभयो?
म खास मेरो भाइलाई ब्रेन ट्युमर भएको थियो। भाइलाई ब्रेन ट्युमर भयो अनि बुवा पनि सँगै उसलाई चाहिँ उपचार गर्न त्यहाँ दिल्ली लिएर जानुभएको थियो। अनि सँगै मैले पनि जानुपर्ने सघाउने वातावरण बन्यो। म त्यहाँ गएँ। त्यहाँ गएपछि कलेज जोइन गर्ने भन्दा यो चाहिँ ठिक छ भन्ने जस्तो लाग्यो मलाई। मेरो मानसिकताले त्यो दियो कि यो आर्ट्सको एउटा आइटिआई पेन्टिङको यो गर्नुपर्छ, त्यो भनेको भोलिको लागि चाहिँ राम्रो हुन्छ। त्यहाँ गएपछि मैले चाहिँ स्वावलम्बी बन्न सक्छु, म नेपालमा स्वावलम्बी बनेर जिउन सक्छु। अनि हरेक मान्छे नेपालीहरू इन्डिया जान्छ, चौकीदार भन्दा अरू केही बन्दैन, सिकेर वाचम्यान बन्छ, सिकेर लगेर त्यहाँ प्रयोग गर्ने वातावरण के त, त्यो नयाँ चिज हो, यो नयाँ चिज गर्नुपर्छ भन्ने मेरो माइन्डले त्यो निर्णय गर्यो।
वाचम्यान
म चाहिँ पेन्टिङ सिक्न थालेँ। मैले त्यो कोर्स गरेको छु पेन्टिङको, दिल्लीमा गरेँ।
दिल्लीमा गएर गर्नु,
तत्पश्चात म दिल्ली बसिरहेकै अवस्थामा स्मरण रहोस् कि यो हाम्रो मेरो आदरणीय गुरु, उहाँ अहिले उहाँको डेथ भइसक्यो, ओमपुरीको घर छ दिल्लीमा।
दिल्लीमा छ घर।
दिल्लीमा लाजपत नगर भन्ने ठाउँमा, लाजपत नगरको कुनातिर उहाँको घर छ।
त्यो सुवर्ण अवसर कसरी भेट्नुभयो यहाँले, कसरी पाउनुभयो उहाँलाई भेट्ने मौका?
म इन्ट्रेस्ट कस्तो अवस्थामा जुर्यो भने मेरो दिल्ली बस्दाखेरि म चाहिँ जुन ठाउँमा मैले पेन्टिङ सिक्दै गर्थेँ त्यो ठाउँमा रामलीलाका एक्टरहरू आउँथे।
रामले
त्यहाँ रामलीला, दिल्लीमा रामलीला हुन्थ्यो। दिल्लीको रामलीला भनेपछि अहिले पनि हर ठाउँमा सुनिन्छ, ठुलो चाहिँ रामलीला चाहिँ हुन्थ्यो। अनि त्यो रामलीलाको तयारी भइरहेको थियो, दसैँको बेला हो। अनि म कहाँ, मेरो गुरु कहाँ, जहाँ म काम गर्थेँ, एउटा फर्ममा काम गर्थेँ म, उतापट्टि आइटिआईमा पनि जोइन थिएँ दिल्लीको निजामुद्दिन, जो अस्ति चाहिँ भर्खरै मर्कज भन्छ नि हाम्रो त्यो अस्ति जमातीहरू फेला पऱ्यो भन्छ नि, त्यो निजामुद्दिन भन्ने ठाउँमा त्यहाँ एउटा आइटिआई थियो, त्यो उसको इन्टरनेसनल टेक्निकल इन्स्टिच्युट भन्ने पेन्टिङको, मैले त्यो त्यहाँ चाहिँ जोइन गरेको थिएँ। यतापट्टि लाजपत नगर भन्ने ठाउँ बस्थेँ म दिल्लीको, हजुर लाजपत नगर।
लाजपत नगर।
अनि त्यो ठाउँमा मेरो गुरु कहाँ तिनीहरू सिक्न आउँथे, के अरे रामलीलाको त्यो टोली आउँथ्यो कहिलेकाहीँ, ब्यानर लेख्न आए हेर्नुहोस्, तिनीहरू ब्यानर लेख्न आए। अनि त्यो ब्यानर लेख्ने क्रममा उनीहरूले त्यही ब्यानरकै क्रममा त्यहाँ चाहिँ चिनजान भएको, मलाई पनि त्यहाँ चिनेको थिएँ। पटक पटक ब्यानर लेख्ने उनीहरू त्यहाँ चाहिँ आउने। अनि एक्टिङ म एक दिन चाहिँ मेरो गुरुलाई पनि त्यो रामलीलाको तयारी गर्दाखेरि ऊ व्यवस्थापनमा थिए, अनि उनी गए। भोलिपल्ट अर्को दिन फेरि काहीँ केही काम गर्नुपर्ने भयो त्यहाँ, अब हुन्छ नि लेबरिङ काम, अब व्यवस्थापन गर्नुपर्ने हुने ठाउँमा त अब ल तेरे लड्केको भेज्दै भन्यो, अब तँ नै जा सकता तो तेरे लड्केको भेज्दै भन्यो, अब मलाई पठायो।
हजुर
म विश्वास पात्र थिएँ मेरो गुरुको, त्यहाँ 18-20 जना काम गर्थ्यौँ, जसमा म नै थिएँ। म त्यहाँ गएँ, त्यहाँ गएपछि तिनीहरूको रिहर्सल चलिरहेको थियो एक्टिङको।
हजुर,
त्यति बेला मलाई चाहिँ यहाँ यो त्यो नाच साँचहरूमा इन्ट्रेस्ट बढिसकेको थियो यतापट्टि होइन, लाजहरू अलिकति यता गाउँतिरबाट हो हट्दै गइरहेको थियो।
नाचहरू हट्दै गइरहेको थियो।
गाउँबाट मैले त्यो कुरो चाहिँ लगभग सिकिसकेको थिएँ। त्यहाँ त्यो जब देखेँ मैले त्यहाँ रिहर्सल गरिरहेको छ, अनि एकजना रावणको भूमिका गर्छ। रावणको भूमिका मैले त्यहीँ जो अट्टहास जो हाँसो छ नि, जो यो हाँस छ नि, यो हाँसो त्यो राखौँला, यो हाँसो मैले त्यहाँ सिकेको।
त्यो हामी के राख्छौँ राखौँला अहिले।
त्यसपछि त्यसमा हजुर त्यसलाई रसमा डुबाएर लैजाने क्रममा पछि अब एक्टिङको कोर्समा त्यो पऱ्यो होला, त्यो आफ्नो ठाउँमा छ, तर प्रष्ट रूपले चाहिँ त्यहाँ मैले चाहिँ त्यो अवलोकन गर्ने मौका पाएँ।
त्यो चित्रण सिक्नुभयो त्यो ठाउँमा चाहिँ
त्यो रावण बन्ने कलाकार एकजना हुनुहुन्थ्यो, 6.5 फिट अग्लो, देख्दै डरलाग्दो मान्छे, त्यसले चाहिँ त्यो गर्थ्यो। तर पूर्णतया त्यसले चाहिँ त्यो पूर्ण त्यो पनि गर्न सक्दैन थियो, त्यो अट्टहास त्यसले पनि।
त्यो राख्छौँ हामी यतिखेर। दर्शक महानुभावहरू, रत्नाकर डाकु पछि गएर वाल्मीकि बने, त्यसै गरी चाहिँ गाई चराउने ग्वाला बिस्तारै बिस्तारै नेपालमा त्यो जाति यादव जाति आए पछाडि नेपालको पहिलो राष्ट्रपति रामवरण यादवको चाहिँ उदय भयो। त्यसै गरी थुप्रै छन् जो चाहिँ पहिला चाहिँ बाल्यावस्थामा एउटा र पछि अर्को भएको। यो प्रगति उन्नतिको कुरा गर्दाखेरि नवराज रिमालजीको चाहिँ धेरै कुराहरू हामीले सुन्न बाँकी छ। नयाँ पुस्ताको लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ। नयाँ पुस्ताले उहाँको पद चाप पछ्याउनुपर्छ, उहाँलाई सम्मान गर्नुपर्छ, होइन कि उहाँको चाहिँ बरखिलाफ गर्नु होइन। हामीले उहाँको पद चाप पछ्याउँ भने पनि धेरै कुराहरू सिक्ने मौका मिल्छ। दर्शक महानुभावहरू, त्यो थोरै राख्छौँ हामी। त्यो बेला थिएटरमा तपाईँले सिकिरहँदाखेरि रावणको चाहिँ त्यो हाँसो।
त्यो कस्तो अवस्था भयो भने सिक्ने क्रममा जो मैले अहिले जोड्छु म त्यो त्यहाँनिरको कुरा चाहिँ टुङ्ग्याइदिन्छु, त्यसपछि त्यो हाँसो जोड्छु म। जब त्यो हाँसो उसले हाँसिरहेको थियो, त्यसपछि उसको छोराको भूमिका गर्ने मेघनाथ छ नि, मेघनाथ भन्ने जुन पात्र छन् रावणको छोरा मेघनाथ, डायलगै बोल्न नजान्ने रहेछ त्यहाँ।
मेघनाथ, हजुर मेघनाथ, ए त्यो मान्छेले चाहिँ
मेघनाथको भूमिका गर्ने मान्छे उसले चाहिँ पटक पटक एउटा डायलग दिएछ, बोल्न जान्दैन, फेरि दिएछ, फेरि बोल्न जान्दैन। डाइरेक्टर दिक्क भइसक्यो। अनि डाइरेक्टर मात्रै होइन, आम मान्छेहरू जति पनि थिए त्यहाँ काम गर्ने पात्रहरू त्यो अरू पनि हे चेन्ज गरो यार यसको भन्दै थिए।
दिक्क भइसक्यो
अनि दिक्कै भइसकेका थिए। अनि त्यति बेलै अरे यसको त यस तरह बोल्न चाहिए यार भाइ, मलाई पनि सही भएन, ए इस डायलग को तो ऐसे बोलोगे तो अच्छा लगेगा भनेर मैले पनि भनिहालेँ। अरे अरे कैसे कैसे यार, दिखा दिखा, डाइरेक्टरले फिर बोल भाइ भन्यो। त्यहाँको चाहिँ मैले बोलिरहँदा त्यहाँको डाइरेक्टरले ए फिर बोल भाइ यार कैसे, तँ त बहुत अच्छा बोलिदिए भन्यो।
तपाईँले त्यो बोलिरहँदा
अनि मलाई यसलाई मैले गलत गरेँ कि ठुलै बिराएँ आज चाहिँ यहाँ पिट्ने भयो यसले, मेरो गुरुलाई चाहिँ त गाली पाउने भयो। अनि फेरि मैले अब यसरी यसरी भनेर त्यो डायलगलाई एकछिन यसो दोहोऱ्याइदिएको त, अनि यार त्यो त ताली बजाइदिए सबैले, अरे यार मेघनाथ त इसको बनाना चाहिए,
सबैले हेर्नुहोस् अब त्यो
मेघनाथ हजुर हेर्नु मेघनाथ त इसको बनाओ यार। जब चाहिँ मेघनाथ तँलाई नै बनाउनु पर्छ भनेर पछि त मेघनाथ बनाइदिए मलाई त त्यो रामलीलामा। हेर्नुहोस्
तपाईँ फेरि त्यो क्षेत्रमा चाहिँ बिस्तारै बामे सर्दै गरेको
भर्खर मलाई त त्यो त्यस्तो रोल पाउँछ भन्ने त मलाई कल्पनै गरेको थिएन, सोचेकै थिएन।
सोच्नै भएको थिएन
मेघनाथ बनाइदिएँ। अनि त्यसपछि गएर मेघनाथको भूमिका चाहिँ म चाहिँ निभाउने अब भएँ पक्का। अब उतातिर मेरो गुरुलाई ला तेरा लड्का तो यार बहुत अच्छा एक्टिङ करता है, वो तो मेघनाथ बना दिया उसको तो हमने, वो तो एक्टर बन गया, चल उसको छुट्टी दे दे तू 15 दिन के लिए भन्न थाल्यो उतापट्टि गुरुलाई।
भन्न थाल्नुभयो।
अब म यतापट्टि अब त्यो मेघनाथ बने। त्यसरी जब त्यो पहिलो थिएटर हो मेरो, पहिलो त्यो रङ्गमञ्च हो, पहिलो स्टेज हो त्यो,
पहिलो स्टेज, पहिलो रङ्गमञ्च,
लाखौँ मान्छेको अगाडि त्यसरी आफ्नो देश होइन छिमेकी राष्ट्रमा, त्यो पनि भाषा आफ्नो नमिल्ने, त्यहाँको उनीहरूको भाषामा डायलग बोलेर यतिजना प्रभावित भए।
त्यो पनि आफ्नो देश छिमेकी राष्ट्र
त्यो माइकिङ गर्ने क्रममा नेपाल में बीसौँ साल से मेघनाथ के भूमिका निर्वाह करते हुए करते करते आ रहे हैं यी कलाकार भनेर भन्छ। म अनाउन्स गर्दाखेरि हुन त म भर्खरै प्रवेश गरेको छु त्यहाँ,
अनाउन्स गर्दाखेरि खुसीले त्यो बेला चाहिँ तपाईँको रगत उम्लिन्थ्यो होला।
उम्लिन्थ्यो। त्यस्तो एनाउन्स गर्ने नेपाल में काम करने वाले एक्टर मेघनाथ के भूमिका में आ रहे हैं भन्छ। मलाई चाहिँ लाग्थ्यो यार भयङ्कर ठुलो काम गरेछु मैले। जब चाहिँ स्टेजमा चाहिँ धेरै प्रभावित भएका थिए मान्छेहरू त्यो मैले एक्टिङ गरेको। पछि मलाई पटक पटक पसलमा म बसिरहने, जहाँ चाहिँ मैले त्यो पेन्टिङ सिक्थेँ त्यहाँ आइरहने, उनीहरू आएर ए बहुत अच्छा किया यार तूने भन्ने, त्यसले पनि मलाई त्यसलाई के बनायो भने भित्र आत्मबल बढायो, आत्मबल बढायो, म सक्ने हो, गर्न सक्छु।
तारिफ
तँ कहीँ एक्टिङ जोइन नै क्यों नहीं कर लेता। एकजनाले भन्यो यहाँ बास में ओमपुरी रहते, मुंबई में जो एक्टर हैं उनका घर है बगल में, मिलले वो 6 महीने में 15 दिन में कभी 1 महीने में आते हैं यहाँ
भनेर भन्नुभयो कसै
भन्यो एकजनाले। अनि जब त्यो ओमपुरी त्यहाँ आएको बेला बम्बईमा अधिकांश बम्बई बस्ने, अनि त्यहाँ क्लास चलाउने त्यहाँ पनि चल्थ्यो, उसका असिस्टेन्टहरू बस्ने, ओमपुरीका असिस्टेन्टहरू त्यहाँ बस्ने, दिल्लीमा बस्ने।
हजुर दिल्लीमा बस्नु।
अनि उनीहरू त्यहाँ बसिरहने। अब ओमपुरी कहिलेकाहीँ आउनुहुन्थ्यो 6 महिनामा तिन महिना के अरे तिनचोटि चारचोटि, कहिले पाँचचोटि, कहिले महिनाको एकचोटि त्यसरी आउने कि मुम्बईबाट। अनि आएर ट्याक्कै क्या क्या हो रहा है भन्ने हेर्ने जाने त्यस्तो हुन्थ्यो।
अनि त्यो बेलामा तपाईँले भेट्ने मौका पाउनु
मैले भेट्ने मौका पाएँ। अनि ठ्याक्कै त्यो ओमपुरी आयो ऊ आयो भन्यो, अनि उसलाई लिएर गयो, ल जोइन हो जा भन्यो। उसले चाहिँ जोइन भएँ। अनि क्लासमा त्यो दौरानमा 5-7 पटक उहाँहरूसँग भेट भयो। अब त्यो आए पटक पटक चेक गरेँ। अनि जब चाहिँ 6 महिनापछि मैले फेरि छोड्नुपर्ने अवस्था आयो, 6 महिना लगभग मेरो चाहिँ त्यस्तै परिस्थिति आयो, मैले त्यहाँ छोड्नुपर्ने।
6 महिना
अनि ओमपुरीले भन्नुहुन्थ्यो बेटे तु मत जा, तू बहुत अच्छा करेगा, मुझे उम्मीद है, तेरे ऊपर बहुत गर्व है मुझे, तेरा एक्ट बहुत अच्छा है भन्थे। अब उहाँ अहिले रहनु भएन। हुन त अब त्यो 6 महिनाको मेरो उहाँसँग सिकेको कला धेरै काम लाग्यो।
धेरैभन्दा धेरै
पटक पटक म अब उहाँलाई स्मरण गरिरहेको हुन्छु। र यहाँ पनि म जति बेला चाहिँ त्यसपछि जब मैले त्यो एक्टिङ देखाउनु मौका पाएँ अनि त्यसपछि बल्ल चाहिँ मलाई चाहिँ साहस आयो। म ओमपुरी कहाँ गएर त्यसरी हट्यो अनि ओमपुरी कहाँ त्यसरी चाहिँ परिचित त भएँ।
लाज पनि हट्यो,
पूर्णतया अब पूर्णता प्राप्त गर्न सकिएन, किनभने 2 वर्षको कोर्स थियो, 6 महिनामा छोड्नु पर्यो।
बेसी कुराहरू त जान्नुभयो, आधारभूत कुराहरू।
बेसिकभन्दा त धेरै कुरा मलाई लाग्छ मैले चाहिँ जति त्यहाँभित्र चाहिँ 2 वर्षमा पाउनुपर्ने कुरा मैले 6 महिनामा पाएको छु।
जस्तै गोविन्दाले चाहिँ जहाँ सिक्नुहुन्थ्यो त्यहीँ सिकाउन थाल्नुहुन्थ्यो एक महिना पछाडि भने जस्तै कुरो।
त्यो चाहिँ तर मैले त्यसरी भन्नुपर्दा बेसिक ज्ञान चाहिँ मैले 2 वर्षमा प्राप्त गर्नुपर्ने 6 महिनामा पाएँ। तर जान्न चाहिँ अब मान्छे पूर्ण कहिले पनि हुँदैन। मैले पुरा गर्नै सकेन। हुन त मैले केही जानेन जस्तो पनि लाग्न थाल्यो। पछि कता कता मैले चाहिँ पुरै सिक्नु पर्थ्यो भन्ने पनि लाग्यो। अब उसले चाहिँ मेरो
तर यो कला भन्ने कुरा चाहिँ एक्टिङ भन्ने कुरा गर्दै गएपछि अझ पारङ्गत हुँदै जाने हो नि त, निखार्दै जाने हो,
त्यो त कहिले पनि सिकिँदैन। कुनै पनि विधा पूर्ण हुँदैन, मान्छे अपूर्णै हो, त्यसै पनि मान्छे पूर्ण छैन, पर्फेक्ट हुनै सक्दैन।
पर्फेक्ट हुँदैन।
म अहिले यो सिकेको अवस्था जुन छ, मैले अब जानेको मान्छे हो, म पाएको मान्छे हो भनेर मैले धेरै जानेको हुँदैन। मैले कुनै चिज भर्खर जन्मेको केटाकेटीबाट पनि सिक्ने हुन्छ। म उहाँहरूलाई पनि गुरु मानेर केही सिक्नुपर्ने हुन्छ र उहाँहरूसँग पनि त्यो चिज हुन्छ जो चिज मैले सिक्नुपर्ने हुन्छ।
भनेपछि पक्कै पनि जिन्दगीमा घमण्ड गरिएन,
घमण्ड त म कहिले पनि मलाई चाहिँ महसुस हुँदैन, तर घमण्ड त्यो चिजको गर्छु म। मसँग जे चिज छ, मसँग छ त्यो चिज मसँगै भएको चिज छ, तपाईँसँग तपाईँसँग भएको चिज हुन्छ।
जे चिज एक्सेस छ
तपाईँको तुलना मसँग हुँदैन, मेरो तुलना तपाईँसँग हुँदैन। त्यसैले मसँग भएको चिजको म घमण्ड गर्छु।
भनेपछि कम्पेरिजन गर्नु भएन, कमिटमेन्ट गर्ने कुराहरू होइन, कम्प्लिमेन्ट गर्ने कुराहरू रह्यो,
हो। कतिपय मान्छेहरू के गर्छ भने तपाईँको ए फलानुभन्दा त फलानु राम्रो छ, कम्पेयर गर्छ।
कम्पेयर गर्नु
कलामा कम्पेयर हुँदैन। कला भनेको के हो भने त्यो भगवान्ले दिएको एउटा यस्तो चिज हो जसलाई चाहिँ कहाँ प्रयोग गर्दा, कुन ठाउँमा प्रयोग गर्दा त्यसको चाहिँ स्वाद हुन्छ, त्यो हेर्ने आँखाले र प्रयोग गर्ने मान्छेको दृष्टिकोणमा फरक छ, भर पर्छ। तर कला त छ नि, मान्छे जन्मिँदै कला लिएर आएको छ, तर त्यसलाई चाहिँ प्रयोग गर्ने माध्यम कहाँ कस्तो ठाउँमा प्रयोग गर्यो भन्ने मात्रै हो, त्यति मात्रै हो।
फरक त्यति मात्रै हो। अब ओमपुरीको चेला भएको हिसाबले नेपाल प्रवेश गर्नुभयो, नेपाल प्रवेश गर्दाखेरिको माहौल जोडौँ अलिकति हामी
नेपाल यस्तो ठाउँ हो, हामीले चाहिँ हिजोदेखि भन्दै आएका छौँ, अहिले पनि भन्छौँ, हामी जुन कुरा पनि इन्डियाबाट सिक्छौँ रे, हरेक कुरा, हाम्रो संस्कृति, भाषा
हरेक कुराहरू। एउटा सानो भनाइ छ नि, नुनदेखि सुनसम्म अनि सुयोदेखि कन्डमसम्म सबै इन्डियाबाट आउँछ।
बस हो। त्यसैले यो कला क्षेत्र त प्रत्यक्ष इन्डियासँग जोडिएको छ। हाम्रो कला भनेको हाम्रो संस्कृति, भाषा, संस्कृतिभित्र जोडिन्छ। अनि त्यो चिज कला अब इन्डियासँग प्रत्यक्ष जोडिने नै भयो। अझ हामीले सिक्ने कुरा त त्यसरी जोडिन्छ नै।
सिमाना छ,
म त झन् त्यहीँबाट उत्पादित भएँ भनौँ न, त्यहीँबाट सिकेर आएको भएँ, पाठशालै भयो त्यो।
त्यहीँबाट सिकेर आउनुभयो, पाठशाला त्यहीँबाट सुरुवात गर्नुभयो।
त्यो अर्थले मैले इन्डियाबाट केही पनि सिकिनँ भन्न म सक्दिनँ। इन्डियाले धेरै कुरा सिकायो, इन्डियाको मान्छेले मलाई धेरै कुरा सिकायो। तर म यो भन्दिनँ कि पूर्णतया अब इन्डिया मेरो बाप हो, इन्डिया मलाई चाहिँ दिने सबै कुरा दिने हो भनेर भन्दिनँ। मसँग केही चिज क्षमता थियो अनि बल्ल उसले दियो,
जन्मथलो नेपाल भए पनि पाठशाला चाहिँ इन्डिया
पाठशाला चाहिँ हो। म आफूलाई त्यो मानेमा गर्व गर्छु कि जुन कुरा चाहिँ उसले मलाई सिकाउने प्रयास गर्यो त्यो कुरो मैले सिक्न सकेँ, लिन सकेँ, ग्रहण गर्न सकेँ।
लिन सक्नुभयो, ग्रहण गर्न सक्नुभयो।
त्यस कारणले त्यो कुरामा गर्व गर्छु। दिनेले त देला, तर लिनेले पनि त्यसलाई चाहिँ सहस्त्र रूपले लिन सक्नुपर्छ।
पक्कै त
हामी अघि भर्खरै त्यो अट्टहासको कुरा गरेका थियौँ, त्यो बिचमा त्यो हाँसो, त्यो हामी हाँसो भन्छौँ नि, हाँसो धेरै प्रकारका छन्। हाँसो बिस्तारै मुसुक्क हाँसे पनि हाँसो हो, अलिकति छित्का छोडेर हाँस्नु पनि हाँसो हो। अब प्रयोग गर्ने क्यारेक्टरले कुन हाँसो प्रयोग गर्ने भन्ने हो। जस्तै म भिलेन हो, म भिलेनको क्यारेक्टरमा हुन्छु भने मैले त्यो किसिमले हाँस्नुपर्ने होला, होइन?
हजुर,
तपाईँ हिरो हुन्छ भने तपाईँ मुस्कान दिएर हाँस्नुपर्ने हो कि, अब हिरोइन हो उसले खालि अदा मात्रै दिएर हाँस्नुपर्ने हो कि। तर विभिन्न थरीको हाँसो छ।
विभिन्न थरीको हाँसो छ।
हाँसोलाई भन्छ यो हाँस्नै जान्दैन। कतिपय मैले देखेको छु डाइरेक्टरहरूले भन्ने सुनेको छु, ए यसलाई हाँस्नै आउँदैन।
होइन, हाँस्ने आउँदैन होइन, त्यसलाई प्रयोग गर्ने कसरी हो, कुन ठाउँमा कुन हाँसो चाहिन्छ त्यसलाई भन्नु पर्यो। तैँले यो हाँसो हाँस्ने हो त्यहाँ भन्नु पर्यो, डाइरेक्टर साहबले सेक हो से हुनु पर्यो, हो सिकाइको चरण राम्रो हुनु पर्यो।
सिकाइको चरण राम्रो भयो पक्कै त
अब मैले चाहिँ अट्टहास दिनुपर्ने ठाउँ छ कि छैन त्यहाँ? अब मैले चाहिँ मुस्कान दिनुपर्ने होला, अब त्यहाँ अट्टहास दिन थाल्यो भने त त्यो त मिल्दैन नि त। त्यहाँ चाहिँ मैले चाहिँ यसरी गर्नुपर्ने होला, गर्नु थाल्यो भने त त्यो चाहिँ असभ्य देखियो, त्यो राम्रो पनि भएन।
पक्कै। तपाईँको जस्तो हाँसोमा चाहिँ 2 दशकको हाराहारी भयो क्यारे होइन, रावणको हाँसो, लामो हाँसो, भिलेनले हाँस्ने हाँसो, त्यो हाँसो तपाईँले चाहिँ अँध्यारोमा चाहिँ तपाईँले हाँसिदिनु भयो भने लगभग त्यो गाउँ नै फर्किन्छ होला, हराउँछ होला, गाउँका चाहिँ चेलाचेलीहरू भागा भाग्छन् होला अँध्यारोमा हाँसिदिनु भयो भने।
हो, पक्का पनि, पक्कै पनि
त्यो खालको तपाईँको भित्री विलिङ्स पावर कसरी आयो? त्यो प्र्याक्टिस हो कि के हो?
त्यो प्र्याक्टिस नै हो, प्र्याक्टिस नै हो। अनि त्यसमा त्यो मैले यो गर्नुपर्छ भन्ने मेरो आत्मनिर्णय पनि हो। एकचोटि त्यही अट्टहाससँगै जोडिएको एउटा घटनाक्रमसहित म अट्टहास पनि जोड्छु है त।
जरुर।
एउटा नाटक खेल्दै थियौँ हामी, मैले HIV एड्सको भूमिका निर्वाह गरेको थिएँ।
सङ्क्रमित
HIV एड्सको भूमिका भन्दाखेरि HIV एड्सलाई सन्देशमूलक दिने, सन्देशमूलक एउटा ड्रामा देखाउँदै थियौँ, लाइभ ड्रामा। म HIV एड्सको पात्र थिएँ भन्दाखेरि म पात्रको रूपमा HIV AIDS भएको थिएँ।
पात्र
अनि मेरा अरू सहयोगी रोगहरू थिए पछाडि मसँग, अरू भिरङ्गी सिरङ्गी जस्ता दादुरा चाहिँ अरू रोगहरू जति पनि रोगहरू छन् नि अलि भयावह रोगहरू होइन, ती रोगहरू मेरो पछाडि अरू मन्त्री थिए, कोही चाहिँ म राजा थिएँ, रोगहरूको राजा भएर हातमा तरवार लिएर म घुमिरहेको थिएँ।
यौन रोगहरू, हजुर,
अनि मैले त्यति बेला चाहिँ गरेको अट्टहास र त्यो पछाडिका अरू मेरा चाहिँ सहयोगीहरूले मसँगै साथ दिएको अवस्था र अगाडिका दर्शकहरूको अवस्था चाहिँ म यहाँनिर चित्रण गर्छु। म यसरी चाहिँ प्रस्तुत भएँ कि हातमा तरवार थियो, मार्छु यसलाई, मार्छु यसलाई पनि मार्छु, यसलाई पनि मार्छु, कसैलाई बाँकी राख्दैन, सबलाई मार्छु, सबलाई मार्छु। यो अट्टहास, यो हाँसिरहेको बेला अगाडिपट्टि साना साना केटाकेटीहरू थिए। त्यो अब नाच हेर्नलाई, नाटक हेर्नलाई दर्शकको रूपमा बसेका थिए, बालबालिकाहरू बसेका थिए।
नाच हेर्नको लागि दर्शकहरू, बालबालिका
अनि त्यहाँ थुप्रै अरू दर्शकहरू पनि थिए। त्यो अगाडिका केटाकेटीहरू त बाघा बाघ भएन, मारिहाल्छ कि योले। अब मैले तरबार यसो देखाएको छु,
मुटुको टुक्रा टुक्रा भयो क्यारे।
मुटुको टुक्रै भयो उनीहरू त, कस्तो भयो होला मलाई लाग्छ कि त्यो केटाकेटी मन हो।
तपाईँले फेरि माइकमा चाहिँ त्यस्तरी गर्नुभयो एक्टिङ,
माइक समातेको छु एक हातमा, एक हातमा तरबार छ। अनि त्यसपछि गएर अब मैले देखाएको छु यसलाई पनि मार्छु, यसलाई पनि मार्छु भनेपछि त यो मलाई नै मार्छ भनेर वा गर्दै अगाडिको केटाकेटी रोइरहेका छन्। तिनका अभिभावक आएर त्यहाँ समातेर उता लग्यो।
बच्चाहरू भागे
त्यो केटाकेटीहरूलाई तिनीहरू त कतै कतै हाम्रो लोकल भाषामा जलको भन्छौँ, जलको भयो कि भन्ने जस्तो पनि लाग्यो, होइन छाया पऱ्यो कि भन्ने जस्तो पनि लाग्यो मलाई त। पछि कतिपय केटाकेटीहरूलाई ती त उतापट्टि लगेर अब आफ्नो केटाकेटीहरूलाई चाहिँ सान्त्वना दिइराखेका छन्।
पक्कै पनि। जस्तो तपाईँले हाँसिदिनु भयो माइकमा, त्यो पनि हातमा तरबार समातेर यिनलाई भनेपछि के सङ्केत गर्नुभयो नि, बच्चाहरूको होस उड्यो।
तरबार हो, जसले लापरवाही गर्छ, जसले मलाई टेर्दैन त्यसलाई मार्छु भनेको छु। अझ फेरि मेरो एउटा मात्रै शत्रु छ, त्यो हो कन्डम भन्छु अझ। त्यो ड्रामा देखाउँदाखेरि अनि कन्डम भन्ने देखा पर्यो, हेर्नुहोस् त्यो कन्डम भन्ने देखा पर्यो। अनि त्यो कन्डम बिचमा चाहिँ पुरा चाहिँ त्यो आएपछि म भागा भाग भएँ, यो ए तँ नआइज मेरो नजिकै, तँलाई देखेर डराउँछु म।
कन्डम देखेर डराउने
त्यो कन्डम डे नै थियो त्यो प्रस्तुत गर्ने दिन है।
कन्डम डे, विश्व एड्स दिवस
हो, विश्व एड्स दिवस कन्डमको चाहिँ एउटा चाहिँ प्रचार प्रसार थियो। अनि विश्व एड्स दिवसको उसमा एड्सले गरेको अवस्था, भयावह अवस्था र कन्डमले त्यसलाई रोकथाम गर्ने अवस्था भनेर हामीले एउटा नाटक बनाएका थियौँ। त्यस्तो किसिमको चाहिँ त्यो अट्टहासले त्यो पटक पटक अब पछि धेरै फिल्महरूमा प्रयोग गर्ने अवसर जुर्यो। कहीँ कतै अब भयानक भिलेनको रूपमा प्रस्तुत हुँदा ती अट्टहासहरू काम लागे, नत्र सामान्य उसमा पनि अब हाँस्ने क्रममा कहीँ कतै हे कस्तो कुरा गर्छ साले, हे चुप लाग साले भन्दा पनि त्यो पनि हाँसो हो होइन, त्यो पनि युज भयो।
पक्कै त्यो पनि युज भयो क्यारे।
अरे अरे भाइ कस्तो राम्रो मान्छे यार, तिमी जस्तो को छ यहाँ। अब त्यो आफ्नो आफ्नो ठाउँमा कसरी कहाँ कसलाई प्रयोग गर्ने हैन। कुनै राम्रो अब केटी छ, ए कति सुन्दरी छेउ तिमी, तिम्रो बयान गर्न सक्दिनँ म, तिमीलाई पाए त म रानी बनाएर राख्छु यार, आऊ मसँग। अब यस्ता किसिमका ती जति बेला जे पर्यो हैन, त्यो एक्टिङको उसमा प्रयोग गर्ने एउटा त्यो हाँसो चाहिँ मुख्य अस्त्र हो। फेरि भिलेनहरू नेगेटिभ क्यारेक्टर गर्नेलाई त हाँसो अनिवार्य छ, बलियो अस्त्र हो।
एकदमै अस्त्र, बलियो अस्त्र पनि। दर्शक महानुभावहरू, निकै रमाइलो भइरहेको छ। नवराज रिमाल हुनुहुन्छ आज हामीसँग। याना रिमाल जो सुदूरपश्चिमका भीष्म पिताको रूपमा चिनिन्छ, भीष्म पितामहको रूपमा चिनिन्छ। ओमपुरीको चेला 6 महिनासम्म चाहिँ ओमपुरीको छत्रछायामा हुर्किनुभयो, सिक्नुभयो, पाठशाला बनाउनु भयो, उहाँका पच्चा पछ्याएर अगाडि बढ्नुभयो। आज उहाँसँग निकै रमाइलो कुराकानी भइरहेको छ। कुराकानी कस्तो लाग्छ, मन पऱ्यो भने सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। निकै मजा आइरहेको छ हामीलाई त। यतिखेर देशैभरि लकडाउन छ, सबैजना दर्शकहरू घरमा फुर्सदिलो हुनुहुन्छ, घरमा बसिरहनु भएको छ भने मजाले हेर्न सक्नुहुन्छ फुर्सदको समयमा। देशभन्दा बाहिर विदेशमा हुनुहुन्छ भने पनि तपाईँहरू चाहिँ एकदम सेफली जोगेर रहनुहोला र बेला मौका चाहिँ तपाईँहरूलाई हेर्न मन लाग्यो, केही कुरा सिक्न मन लाग्यो भने नवराज रिमालजीको यो इन्टरभ्यू हेर्नुभयो भने अझ तपाईँहरूलाई चाहिँ थप फुल्ली इन्टरटेनमेन्ट हुनेछ र केही जान्ने मौका पनि पाउनुहुनेछ। कुराकानीलाई जोडौँ हामी फेरि। तपाईँले अछामी भाषाको चाहिँ पहिलो मुभी हो सम्भवतः नौलो पाइला, निकै राम्रो रूपमा लिए दर्शकहरूले पनि होइन। काठमाडौँको राष्ट्रिय सभागृहमा चाहिँ यसको प्रिमियर सो पनि भयो, धेरैजनाले चाहिँ मन पनि पराउनु भयो तपाईँको अभिनय, तपाईँको डिरेक्सनमा बनेको मुभी पनि हो। र अहिले यताकता केन्द्रीय स्तरमा चाहिँ राष्ट्रिय स्तरका मुभीहरूमा पनि तम्रा हाम्रा शब्द प्रयोग गरेर कति चलचित्र हिट पनि भएका छन्, जबकि तपाईँले त्योभन्दा धेरै पहिला त्यो फिल्म ल्याइसक्नु भएको थियो। कति मजाले बोल्नुहुन्छ अछामी भाषा हजुरले, त्यो कुरा जोडौँ र केही डायलग पनि राखौँ हामी।
मलाई साह्रै गर्व महसुस हुन्छ, म जुन माटोमा जन्मेँ, विशेष गरी अछामको माटोमा म जन्मेँ र त्यो माटोको विषयवस्तु समेटेर त्यहाँको भाषा संस्कृतिलाई समेटेर एउटा फिल्म बनाउने जमर्को गऱ्यौँ। मेरो भाइ पनि भन्छु, मित्र पनि भन्छु, मकर रावलले एउटा प्रयास गरे। मकर रावल आफैमा कलाप्रेमी, संस्कृतिप्रेमी हुन्, तर धेरै त्यो बारेमा धेरै जानकारी नभएका जमर्को चाहिँ गर्ने एउटा पहिलो आँट गर्ने मान्छे हुन्। त्योभन्दा पहिला नै हाम्रो क्षेत्रबाट, हाम्रो जुन बेल्टबाट हामी आयौँ, अछाम विशेष गरी सुदूरपश्चिम भनौँ न, त्यो ठाउँबाट चलचित्र क्षेत्रमा प्रवेश गर्ने एकजना मभन्दा धेरै अग्रज व्यक्तित्व त्यो क्षेत्रमा प्रवेश गरिसकेका, उहिले नै प्रवेश गरिसकेका एकजना आदरणीय दाई
उदय बोहरा
उदय सिंह बोहराजीलाई म चाहिँ स्मरण पनि गर्न चाहेँ र उहाँलाई सम्झिन चाहन्छु। त्यति बेलाको उहाँप्रति सम्मान पनि छ र उहाँ त्यो क्षेत्रमा प्रवेश गर्नुभएको थियो उहिले नै।
उहाँप्रतिको सम्मान पनि,
उहाँ हामीभन्दा धेरै अगाडि नै, दशकौँ अगाडिदेखि प्रवेश गरेको मान्छे हो। अहिलेको हाम्रा वरिष्ठ कलाकर्मीहरू निर शाह लगायतका कलाकर्मीहरूसँगको उहाँको सहयात्रा हो। उहाँ त्यति बेला त्यो क्षेत्रमा हुनुहुन्थ्यो, तर उहाँले चाहिँ आश्चर्य मान्नुभयो, फिल्म बनाउने भनेको मजाक त होइन, त्यसमा त लगानी पनि लाग्छ, त्यसमा हरेक कुरा लागेको हुन्छ, समय खर्च भएको छ, लगानी लागेको छ, अनि त्यसको साथसाथै अब त्यसको त्यो व्यावसायिक रूपमा बनाएको हो नि त, त्यो पैसा डुबाउने या लगानी डुबाउने त कसैको अभिप्राय रहँदैन, होइन।
समय खर्च रहरले बनाएको त होइन,
त्यसलाई रिटर्न पनि त लिनुपर्छ, भोलि मैले त्यसमा लागेको लगानी फिर्ता पनि पाउनुपर्छ भन्ने आशा त हुन्छ त। तर भाइ त्यही राष्ट्रिय सभागृहमा जहाँ हामीले प्रदर्शन गऱ्यौँ, जहाँ तपाईँले त्यो मुभी हेर्नुभएको थियो, हामीले त्यो प्रदर्शन गरेका थियौँ काठमाडौँमा पहिलो चाहिँ सो गरेर, त्यहाँ चाहिँ उहाँ पनि हुनुहुन्थ्यो, उदय सिंह बोहरा पनि हुनुहुन्थ्यो दाइ। उहाँले मेरो पिठीमा थपथप्याउनु भयो, भाइ मैले 15-20 वर्ष अगाडि तपाईँ यो अहिले यो मुभी जुन ल्याएर आउनुभयो त्योभन्दा 15-20 वर्ष अगाडि मैले यो क्षेत्रमा प्रवेश गरेको मान्छे हो, तर मलाई यो आँट आएन कि मैले मेरो भाषा संस्कृतिमा मुभी बनाएर यसरी यहाँ राष्ट्रियकरण गर्न सक्छु भन्ने मलाई आँटै आएन, किनभने यसमा मैले भर्खरै भनेका कुराहरू सबै छन्, त्यसको लगानी पनि छ, त्यसमा चाहिँ रिटर्न पनि लिनु छ। त्यो एउटा सानो साँगुरो क्षेत्रमा कसले हेरिदिने हाम्रो भाषाको फिल्मलाई र कसले त्यसको मुनाफा भोलि रिटर्न हुने वातावरण बनाइदिने, त्यसैले त्यो आँट मलाई आएको थिएन। तर यो तपाईँहरूले गरेर देखाउनु भयो र तपाईँको निर्देशनमा जुन बन्यो यसमा म गर्व गर्छु भनेर मेरो पिठीमा थपथपाउनु भयो उदय सिंह बोहराले, त्यो सम्मान दिनुभयो।
त्यो सम्मान।
म साह्रै गर्व महसुस गरेँ, मैले धेरै ठुलो काम गरेँ, राम्रो काम गरेर रहेछु जस्तो लाग्यो।
अनि त्यसको लागि मकर रावललाई म धन्यवाद दिन चाहन्छु, अहिले पनि धन्यवाद दिन चाहन्छु। म त्यति बेला पनि उहाँले अवसर दिनुभयो कि दाइ तपाईँले यो क्षेत्रमा एउटा चाहिँ अनुभव बटुल्नु भएको छ, तपाईँले गरिदिनुपर्छ निर्देशन भनेर मलाई त्यो निर्देशनको जिम्मा दिनुभयो मकर रावलजीले।
मकर रावलजी।
उहाँ निर्माता पनि हो, त्यसको हिरो पनि हो।
त्यो बेला चाहिँ कति जति लाग्यो बजेट चाहिँ
हामीले झन्डै 6 लाख रुपियाँ खर्च गरेका थियौँ त्यति बेला।
त्यो बेला चाहिँ? अहिलेको 60 लाख बराबर हो
झन्डै झन्डै 60 भन्दा पनि नाग्छ होला अहिले त।
लाग्छ होला।
हो,
त्यो आँट, त्यो अदम्य साहस त्यो बेला बटुल्नु भयो र तपाईँले चाहिँ आफ्नो कला देखाउनु भयो।
मकर पक्का पक्का मैले त अवसर पाएँ, म आफै अब त्यो गर्नुपर्छ भन्ने मलाई त्यति त्योभन्दा अगाडि त म नाटकहरू त्यो भने नि, मैले इन्डियाबाट रिटर्न आएँ, गाउँमा आएर यहाँ नाटक लेख्ने, नाटक गर्ने, केही साथीहरू बटुल्ने, टोल छिमेकका साथीहरूलाई अभिनय क्षेत्र भनेको यो हो, यसरी गर्नुपर्छ भन्ने सबैलाई त्यसमा चाख लगाउने, त्यसभित्र चाहिँ एउटा चाहिँ वातावरण बनाइरहेको थिएँ म। यहाँ यही सेरोफेरोमा यहाँ यतापट्टि ऊ त्यो अहिले ट्र्याक्टर हिँडिरहेको देखिरहेका छु, त्यो क्षेत्रको त्यहाँ अलिकति फराकिलो ठाउँ थियो, त्यहाँ पनि हामीले कतिपय स्पोर्ट बनाएर नाटक देखायौँ।
नाटक
अनि त्योभन्दा पर पनि एउटा सार्वजनिक जग्गा छ, त्यहाँ पनि हामीले नाटक देखायौँ। गाउँमा आएर त्यसपछि नाटक लेख्ने, नाटक चाहिँ त्यसलाई चाहिँ मञ्चन गर्ने, नाटकको रूपबाट चाहिँ पहिला म चाहिँ स्टेजमा चढ्ने वातावरण बनाउँदै थिएँ।
जस भगतपुरलाई निकै तपाईँले चाहिँ मलजल गर्नुभयो अभिनयको क्षेत्रमा चाहिँ,
हो, पक्कै पनि। अब पहिला भगतपुरमा चाहिँ प्रवेश गरेँ, त्यसपछि टिकापुरतिर गएँ। अब टिकापुरतिर पनि अब कला क्षेत्रको लागि विभिन्न चाहिँ समूहहरूसँग चाहिँ जोडिएर ल अब तपाईँहरू हामी सबै मिलेर एउटा चाहिँ कला क्षेत्रलाई यसरी बढाउनुपर्छ भन्दै त्यसमा पनि प्रवेश गरेँ। गरिरहेको अहिले पनि म त्यो अवस्थामा अझै लागेको छु। हामीसँग एउटा खप्तड सांस्कृतिक परिवार भन्ने छ, खप्तड टिकापुरमा छ।
टिकापुरमा चाहिँ
अब त्यसको म अहिले पनि म निर्देशकको रूपमा छु। अनि त्यो संस्थागत रूपमा चाहिँ विकास भएको छ त्यो सुदूरपश्चिमदेखि अब त्यो काठमाडौँमा पनि त्यसको शाखा विस्तार भइसकेको छ। लगायत अब त्यसले चाहिँ एउटा धेरै कलाकारहरू पनि जन्माएको छ, गाउने कलाकारहरू, नाच्ने कलाकारहरू, अभिनय गर्ने कलाकारहरू, बिस्तारै बिस्तारै त्यसले चाहिँ अरू धेरै कलाकारहरू जन्माउँदैछ। अब त्यसमा मैले पनि मलाई लाग्छ ती कलाकारहरू जन्माउने र त्यो संस्थाको एउटा चाहिँ विकास गर्नेमा मेरो पनि अलिकति इँटा मैले पनि थपेको छु जस्तो मलाई योगदान छ जस्तो मलाई लागिरहेको छ।
योगदान छ
अब उहाँहरूले पनि स्मरण गर्लान् त्यो विषयमा। विशेष गरी अब म त्यसमा लागिरहँदा एकछिन अगाडि हामीले भने जस्तै अछामी भाषाको जुन विकासको लागि अहिले पनि जुन त्यो यो जो मैले भर्खरै भने यसमा पनि हामीले त्यो विकास अझै पनि गरिरहेका छौँ।
अछामी भाषाको चाहिँ नौलो
उतापट्टि नौलो पाइलो भन्ने फिल्म चाहिँ जुन बनायौँ त्यो पहिलो प्रयास थियो र त्यसपछि पनि अहिले पनि हामीले प्रयास गरिरहेका छौँ, अझै पनि बनाउनुपर्छ त्यो भाषामा भन्दा। तर हामीभन्दा पनि जो अहिले भर्खरै हामीले हजुरले भन्नुभयो हामीले तम्रा हाम्रा भन्ने शब्द प्रयोग गरेर फिल्महरू बने, हिट भए, करोडौँ भयो।
जमातेर शब्द प्रयोग गरेर चाहिँ बक्स अफिसमा धेरै पैसा बटुलेको, करोडौँ कमाएको छ पैसा।
त्यति बेला म दिपकराज गिरीले जुन तम्रा हाम्राको चाहिँ कुरो आयो उहाँलाई मैले एकचोटि भेटेँ र तपाईँ पूर्णतया अब त्यसमा हामी त दखल राख्छौँ, अझै तपाईँले चाहिँ हामीलाई प्रयोग गरेर त्यसमा केही प्रयोग गर्न अझ नयाँ प्रयोग गर्न सक्नुहुन्छ, त्यसको बारेमा तपाईँले के सोच्नु भएको छ भन्दा दाइ तपाईँले सहयोग गर्नुपर्ने हो भन्नुहुन्थ्यो एक दिन। संयोगवश कुरा पनि भएको हो दिपकजीसँग। तर अब म चाहिँ उता बसेको छैन, काठमाडौँमा म चाहिँ बसेन, म यतै छु। यता कसैको नजर पर्यो, कसैको आँखामै पर्यो भने त्यहाँबाट सिधै अब यहाँ चाहिँ सबैले चाहिँ यसरी पछ्याउने कुरो हुँदैन। म यहीँ छु, कुनै कार्यक्रम पर्यो या कुनै फिल्म पर्यो या कुनै अरू कुनै सांस्कृतिक कार्यक्रम पर्यो भने चाहिँ बोलायो भने जाने हो, नबोलायो भने त म चाहिँ यहाँ चाहिँ आफ्नो माटोमा यहीँ गर्नुपर्छ, यही माटोमा चाहिँ सबै कुरा चाहिँ यहीँ उम्रिन्छ भन्ने महसुस गरेर म यहीँ छु।
दर्शक महानुभावहरू, जुन व्यक्ति राम्रो संस्कारमा हुर्केको हुन्छ उसको सोच राम्रो हुन्छ, जसको सोच राम्रो हुन्छ उसको व्यवहार अलरेडी राम्रो भएर आउँछ। सुदूरपश्चिमका भीष्म पितामह नवराज रिमाल सर र केन्द्रीय स्तरका कलाकारसँग राखेर हामीले काठमाडौँमा छिट्टै प्रेसमिट गर्ने एउटा योजना बनाएका छौँ। योजना सक्सेस बनाउनुमा तपाईँहरूको हात पनि रहन्छ। अछामी भाषाका हरेक कुराहरू, हरेक संस्कृति, हरेक कलाको बारेमा पारङ्गत हुनुहुन्छ नवराज रिमाल। सुदूरपश्चिमका 9 जिल्लाको बारेमा धेरैभन्दा धेरै जानकारी उहाँलाई छ। अभिनयको क्षेत्रमा लामो 2 दशक पार गरिसक्नुभएका नवराज रिमाल र केन्द्रीय स्तरका अग्रज कलाकारसँगै राखेर कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ। यो प्रयास अवश्य सफल हुनेछ। कुराकानीलाई जोडौँ हामी। तपाईँले चाहिँ जस्तो नौलो पाइला मुभीमा डिरेक्सन पनि गर्नुभयो, अब भिलेनको भूमिका निर्वाह गर्नुभएको छ, त्यसका केही टुक्राहरू केही अलिकति थोरै हामी राख्छौँ डायलगहरू चाहिँ।
साह्रै आक्रोशित भूमिकामा छु म त्यहाँ।
हुन त म आफै डाइरेक्सन गरेको छु, आफैले खेल्नुपर्ने।
आफूले खेल्नु
अब एकजना क्यामेराम्यान काठमाडौँबाट लिएको थिएँ, एम आले हो, एम आले अब उहाँको नाम हो, एम बहादुर आले, छोटकरीमा एमाले भन्ने।
एम आले, हजुर,
अब गाउँमा ए उहाँको नाम के हो भने एमाले, त्यति बेला एमाले पार्टी थियो। अनि आम मान्छेहरू ए एमाले कस्तो नाम हो भनेर चाहिँ अछाममा त झन् कन्फ्युज हुने, त्यस्तो रमाइलो पनि हुने कहिलेकाहीँ।
कन्फ्युज हुने सुटिङ अछामै भयो
सुटिङ अछाममै गऱ्यौँ, अधिकांश सुटिङ अछाममै गऱ्यौँ। त्यसको चाहिँ 95 अछाममा गरेका छौँ हामीले। अरू अलिकति अलिकति जोडिएको छ यतापट्टि, यता माथि गाउँतिर, यो सोल्टा क्षेत्रतिर हजुर अलिकति त्यहाँ पनि जोडेका छौँ।
सोल्टाकोतिर चाहिँ कैलालीको चाहिँ विकट ठाउँ हो सोल्टा।
हो हो, त्यो पनि अब पहाडी परिवेश हुँदाखेरि त्यहाँ पनि त्यो जस्तो चाहिँ हामीले त्यहाँ देखाउन खोजेको छ त्यो परिवेश अनुसारको लोकेसन त्यहाँ पनि थियो, त्यसैले त्यहाँ छुटफुट कुराहरू त्यहाँ आएर
त्यसमा यो त्यो फिल्ममा तपाईँका डायलगहरू हरेक एकदम कोडिङ छन् क्या, पञ्च लाइन छ त्यसमा चाहिँ, सबै कुराहरू त्यतिकै राम्रो छ।
हो।
के राख्छौँ केही अंशहरू यतिखेर हामी दर्शकहरूको लागि चाहिँ,
मैले अब
तर प्रसङ्ग पनि कोट्याउनुहोस् के अरे होइन, अझ मजा आउँछ।
त्यस्तो एउटा के छ भने म रूढिवादी परम्परासँग जोडिएको मान्छे पनि हो। त्यहाँ मेरो क्यारेक्टर भनेको रूढिवादी परम्परासँग जोडिएको छ। हुन त म त्यो गाउँको हुने खाने मान्छे, माने साहु भन्ने मेरो क्यारेक्टर छ। अनि मेरो छोरा अब हामी बढीजसो इन्डियातिर सुदूरपश्चिमका, त्यो पनि अछामका मान्छेहरू बम्बई, अझ इन्डियाभन्दा पनि बम्बई जाने बढीजसो, त्यति बेला बम्बई भन्ने, बम्बई अहिलेको मुम्बई, बम्बईमा जाने अनि बम्बईबाट एड्स बोकेर आउने, HIV AIDS बोकेर आउने।
अहिलेको मुम्बई HIV
अनि त्यो प्रसङ्गलाई ठ्याक्कै मङ्गलसेनको हस्पिटलमा चाहिँ हामीले त्यो छायाङ्कन गरेका छौँ। र मेरो छोरोलाई सामान्य बिरामी भयो, मेरो छोराको क्यारेक्टरमा अत्तरियाको एकजना नवीन आचार्य भन्ने हुनुहुन्छ छोराको भूमिकामा।
तपाईँको छोराको भयो
अनि उहाँलाई HIV भयो भनेर चाहिँ डाक्टरले मलाई रिपोर्ट दिन्छ। अनि त्यति बेला मैले बोल्ने, मैले हातमा चाहिँ त्यो रिपोर्ट समात्छु, तपाईँको छोरालाई HIV भएछ। हे यो HIV भने क्या हो है? हाँ? त्यसपछि उसले भन्छ HIV भने एड्स हो हजुर, एड्स भयो। हाँ, यो काहीँ नौलो रोग भन्ने त होइन त्यो, मेरा छोरा कि? ए नहुने कुरा नहरे डाक्टर, त्यो निकै हेर त त्यहाँबाट, मेरा छोरा एड्स हुँदो, म यहाँको माने साहु, यहाँको सबभन्दा ठुलो मान्छे, यही मेरा गाउँको म सबभन्दा ठालु मै, म खन मेरा छोरा कि कहीँ एड्स हुँदो, त्यहाँबाट निकै हेर, हेर्न जानिन होला तैँले, ए डाक्टर हेर त्यहाँबाट।
तपाईँ क्यारेक्टरमा जाने
मेरो क्यारेक्टरमा जाँदा त्यसरी प्रस्तुत भएँ। अनि त्यसपछि डाक्टर होइन हजुर यो त ठ्याक्कै अब जुन अब मैले जे रिपोर्ट दिएको छु त्यही हो, पक्कै पनि तपाईँको छोरालाई एड्स भएको छ। हँ मेरा छोरा, हे भगवान्, अरूका छोरा तल बम्बई जाँदा रुपियाँ कमाइकन ल्याउँदा मेरा त्यही महाकापले त्यो एड्स भने फेड्छ भन्यो क्या कमाइकन ल्यायो। हे प्रभु, अब म कसरी यही गाउँमा मेरो नाक देखाउँ, मेरो नाक काटिगयो कठामा आएका पो त वहीँ रहन सकिनँ, त उँभो किन आयो है।
भन्ने तपाईँले यो शब्दहरू चाहिँ केन्द्रीय स्तरका हाम्रा जति पनि चलचित्रहरू हुनुहुन्छ, जस्तो करोडौँ 2 करोड 3 करोडमा बन्ने मुभीहरूमा राख्न पाइयो भने पक्कै पनि छलाङ मार्छ होला।
छोरालाई गाली। पक्कै यस्ता शब्दहरू यो त ठिक,
हामी खोजीमा छौँ के अरे, त्यो क्यारेक्टरको खोजीमा उहाँहरू पनि हुनुहुन्छ होला, कति माध्यम मिलेन होला, कति कुराकानी मिलेन होला, कति केही कुराहरू मिलेन होला होइन।
पक्कै
अब मिल्नेवाला छ, मिल्ने पक्षमा जाओस्, हामी कामना पनि गर्छौँ। त्यसै फिल्ममा एउटा त्यसै मुभीको एउटा अर्को डायलग छ क्यारे, त्यो भित्रै गाउँमा भएको कुराहरू पञ्च लाइन राम्रो छ
धेरै छन्, धेरै छन्। अब सबै यसरी एउटा यसरी छोराप्रतिको यो अब आफै रोष प्रकट गरेको अवस्था छ। म यत्रो मान्छे, मलाई मेरो छोरालाई कसरी एड्स भयो होइन, मलाई कसरी एड्स हुन्छ, म गाउँको त ठुलो मान्छे हो, माने साहुलाई त एड्स नहुनुपर्ने, मेरो छोरालाई नहुनुपर्ने।
एड्स लाग्यो त माने ठाउँमा
अब भयो भन्ने जब थाहा पायो नि, अनि मान्छेका छोराहरू इन्डियाबाट पैसा कमाएर आउँछन्, मेरो छोराले यो एड्स कमाएर आयो होइन, त वहीँ बस्नुपर्ने, वहीँ मर्नुपर्ने, बरु यहाँ किन आइस। अब उसले चाहिँ रोष प्रकट गरेको अवस्था छ यस्तो किसिमको। अनि अर्को प्रसङ्ग छ, अब क्लाइम्याक्सतिर छौँ हामी।
क्लाइम्याक्सतिर जाउँ।
त्यो उसमा एकजना महिला जुन मसँग प्रत्यक्ष मेरो चाहिँ एन्टी, मसँग मेरो विचारहरूसँग मिल्दैन, ऊ हिरोप्रति हिरोहरूको समूहसँग जोडिन्छ, तारा काकी नाम छ उसको।
तारा काकी
हो, तारा काकी त्यो क्यारेक्टरमा मिनु शर्मा भन्ने एकजना बहिनी हुनुहुन्थ्यो। अनि उहाँको बारेमा चाहिँ त्यो संवाद बोलिएको छ। हँ तारा काकी, क्याकी तारा त्यो एउटा यी गाउँकी सबै बैकिनीकी दिदीबहिनी दाजुभाइका जति छन् एउटाकी यी सबैकी चेलीबेटीकी सबैकी उल्टो सुल्टो कुडाइकन कुडो सिकाइकन तिनले एउटा चाहिँ सकिए खतम पाडिहरी तिनले। हाँ क्याकी तारा त्यो त्यहीको पै तल अरब भने सरब भने काउँदो, त्यो पैसा कमाउँदो, उहाँबाट खसा खसा रुपियाँ पठाउँदो, त्यो एउटा यिनीहरू दिदीबहिनीकन त्यो रुपियाँ बाँडिकन तिनले एउटा दिदीबहिनी बिगाडिसके हेरी। हाँ, यहाँ समूह भने समूह भन्यो क्या बनाउँदै भन्यो, यो गाउँडो यहाँ बैकिनी भान्डी त्यो त्यहीका खुट्टा टिटुरीका नला भाँचे झन् प्याच्च भाँच्नु पर्ने हो। केटाकेटी जाओ, क्या हेर्दा छौ मेरा मुखौडो, जा भच्काओ त्यही ज्या पढ्या म बेहोरो जाओ। त्यो किसिमको एउटा तारा काकीलाई गाली गरेको छ।
तारा कार्यक्रम
त्यसै गरी अब मकर रावल आफू हिरोको क्यारेक्टरमा छ, अनि ऊ घोडामा बसेर मसँग विद्रोह गर्न, मसँग लडाइँ गर्न आउँदैछ।
हजुर,
त्यति बेला यसो मैले उसका मान्छेहरू, त्यो तारा काकी, उसको हिरोइन, उसका अरू आफन्तहरू, उसको पक्षका मान्छेहरूलाई बाँधेर, क्लाइम्याक्सतिर छौँ हामी, बाँधेर एउटा रुखमा जङ्गलको एउटा बिचमा राखेका छौँ।
उसको पक्षका मान्छे, हजुर,
त्यति बेला ऊ घोडामा चढेर आउँछ। जब म यसरी हेर्छु, परे परे आयो त्यो माको पै काल्च्याको छोरो, ए केटाकेट्यौ क्या हेर्दा छौ मेरा मुखौडो, जाओ भच्क त्यही माका पकी ओदालोको खालो चुवा जनहर त्यही माका पकी, जाओ भच्का। मान्या साउसँग जोडी खोज्दैছি तँ, मान्या साउसँग तेरी माका पख ए जाओ भने सबै जान्छन्।
त्यो माहौल यतिखेर हामी पनि त्यो फिल्मको कुनै दृश्य हेरिरहेको जस्तो मैले आभास पाएँ। त्यो राष्ट्रिय सभागृहमा हेरेको मैले अनुभूति गरेँ। दर्शक महानुभावहरू, नेपाली भाषामा पनि अछामी भाषा यतिखेर पूर्वको 1 नम्बर प्रदेशमा पनि मजाले गीत बजिरहेका छन्, गाडीमा बजिरहेका छन्। 2 नम्बर प्रदेशमा मैथिली भाषा हो, त्यहाँ पनि मजाले बजिरहेका छन्। 3 नम्बर प्रदेश काठमाडौँमा पनि यत्रतत्र जत्राकतै अछामी भाषा भनेपछि, सुदूरपश्चिमको भाषा भनेपछि धेरै माया गर्नुहुन्छ दर्शकहरूले चाहिँ। केही कुनै शब्दमा तम्रा हाम्रा हाल्ने बित्तिकै तपाईँको चाहिँ लाखौँको भ्युज, करोडौँको भ्युज जाने गर्छ। यो एकदमै नेपाली भाषामा चाहिँ अछामी भाषाको ठुलो योगदान हो कि जस्तो लाग्छ हामीलाई। कला संस्कृतिमा हामी निकै धनी छौँ। हामीसँग हुनुहुन्छ आज विशेष गरिकन लब्ध प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ हाम्रो सुदूरपश्चिमका भीष्म पितामह नवराज रिमाल। उहाँको कला गला, उहाँको हरेक कुराहरू all in one, multi dynamic, multi talented. अभिनय गर्दा उहाँमा चाहिँ त्यो अवतार हामी देख्छौँ, एकछिनमै क्यारेक्टरमा आउनुहुन्छ, एकछिनमै कुल हुनुहुन्छ, त्यो हरेकमा देख्न पाइँदैन, त्यो उहाँमा देखिन्छ। प्राय हरेक विधामा चाहिँ पोख्त हुनुहुन्छ नवराज रिमाल। त्यो डायलग त राख्नुभयो, लेख्नु पनि हुन्छ, आफै राइटर पनि हुनुहुन्छ होइन, डायलग लेख्ने, त्यसपछि त्यसको स्क्रिन प्ले कसरी गर्ने भन्ने कुराहरू, डिरेक्सन पनि गर्ने होइन, सबै गर्नुहुन्छ क्यारे। सायरीहरू पनि निकै भन्ने गर्नुभएको छ यहाँले सायरीहरू।
म स्टेज उद्घोषण पनि गर्छु, विशेष गरी रेडियो उद्घोषण पनि गरेँ मैले।
हजुर,
फुलबारी रेडियोमा मैले लामो समय काम पनि गरेँ। अहिले पनि कहीँ कतै म रेडियोसँग अझै पनि जोडिएको हुन्छु। अनि स्टेजमा प्रत्यक्ष साङ्गीतिक कार्यक्रमहरू पनि म देश विदेशकै कार्यक्रमहरूमा पनि जोडिएको छु। मैले भारतका विभिन्न सहरहरूमा पनि नेपालको कलाकारको साङ्गीतिक कार्यक्रममा उद्घोषण गरेको छु। र यसरी भन्दा अब सायरी र उखान टुक्काहरू यो चाहिँ उद्घोषण कलामा चाहिँ महत्त्वपूर्ण भूमिका राख्छ। त्यो पनि विशेष गरी साङ्गीतिक कार्यक्रमहरूमा दर्शकहरूलाई दर्शकको तालीको लागि चाहिन्छ।
पकाइ दर्शकहरूका लागि, तालीको लागि पनि
प्रसङ्गवश आउने चाहिँ शब्द हुन् सायरीहरू। जसरी के भन्नु पर्यो, कुन परिवेश छ त्यो अनुसार सायरी आउँछ, माहौललाई तताउनलाई र त्यो माहौलले के मागिरहेको छ तत्काल चाहिँ मुखमा सिर्जित हुन्छन् ती सायरीहरू।
माहौललाई तताउनको लागि भए पनि
मैले त अब अधिकांश दर्शकहरूलाई कहीँ कतै बोल्ने क्रममा जाउँदो मैले पिर्ती लाया वाउँदै पुडो चिड्को पड्यो, जाउँदो मैले पिर्ती लाया वाउँदै पुडो चिड्को पड्यो, मेरा भाग हाडखोड मात्रै उइका भाग फिड्को पड्यो। यो अछामी भाषाको आफूले बनाएको एउटा सायरी हो, त्यसलाई गजलको रूपमा प्रस्तुत गरेको छु।
सायद
त्यसका अरू हाँगाहरू पनि छन्, तर मैले धेरै धेरै बोल्ने गरेको छैन। यति दुई चारवटा संवाद बोलेर त्यसपछि फेरि अरू अरू चाहिँ सायरीहरू बोल्ने गर्छु। हरेक स्टेजमा पुरै चाहियो भनेपछि पुरै पनि प्रस्तुत गर्ने गरेका छु। तर विशेष गरी यो यसरी चाहिँ जाउँदो मैले पिरती लाया वाउँदै पुडो चिड्को पड्यो, मेरा भाग हाडखोड मात्रै उइका भाग फिड्को पड्यो। यो एउटा फिल्म कुइनेटो भन्ने नेपाली फिल्ममा पनि प्रयोग गरेको छु।
कुइनेटोमा चाहिँ त्यो आइसकेको छ
हो, त्यसको संवाद एकछिनपछि म बोलुला, त्यो फिल्मको पनि संवाद बोलुला। फिल्म रिलिज हुन बाँकी छ, तर सबै कुरा तयारी भएको छ। माधवराज खरेल त्यसको निर्देशक हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ उहाँ।
माधवराज खरेल।
हजुर। आजभोलिका मान्छे हजुर हट्टाइबाट ठग्दा देखेँ। मैले मौलिक भाषामा नै बढी चाहिँ जोड दिन्छु, म त्यो भाषासँग चाहिँ टाढिन सक्दिनँ। आजभोलिका मान्छे हजुर हन्डाइबाट ठग्दा देखेँ, जैकी भलो मान्छे सुच्यो यी बाटो आउँदो हग्दा देखेँ।
ओहो, कति राम्रो, कति एउटा खालको जुन विकृत विसङ्गतिलाई चाहिँ एकदमै यसले व्यङ्ग्य गरेको छ होइन।
बिल्कुल। झिक्कै मैले गोरा देखेँ, झिक्कै मैले काला देखेँ, झिक्कै मैले गोरा देखेँ, झिक्कै मैले काला देखेँ, जैका भित्र सबै कालो उइकै गोरो छाला देखेँ।
ओहो, यो पनि अझ विशेष गरिकन धेरैसँग मिल्ने खालको अहिलेको समसामयिक कुरालाई यसले उकल्छ क्यारे।
हो।
नवराजी, खासमा चाहिँ तपाईँले पछिल्लो समयमा देश विदेश चार्नुभयो होइन, सम्मान पनि पाउनुभएको छ, सुदूरपश्चिम सांस्कृतिक मञ्च पनि गठन भएको छ काठमाडौँमा होइन,
खप्तड सांस्कृतिक परिवार छ, अरू पनि छन्, अरू पनि छन्।
खप्तड पनि छ, अरूहरूले कतिको सम्मान पाउनुभयो, के गुमाउनु भयो, के पाउनुभयो, जस्तो त्यो सम्मान पाउने क्रममा त्यस्तो अप्रिय घटनाहरू तपाईँप्रति चाहिँ अनादर गरेका कुराहरू पनि थोरै जोड्छ हामी यतिखेर।
उसरी त सम्मान पटक पटक सम्मानित हुने अवसर जुटेको छ। योसँग जोडिएका विषयहरू जसले बुझ्छ उनीहरूले सम्मानित गर्ने हो। जसले यसले केही पनि गर्न सक्दैन, जिन्दगीमा के गरेको छ र, पैसो कमाएको छैन। मैले मेरो आर्थिक हिसाबमा मैले चाहिँ केही कमाएन होला जस्तो लाग्छ, तर मैले जुन सम्मान, जुन मान, जुन अब यो क्षेत्रमा पाउने कुराहरू जो मैले कमाएको छु त्यो अरूले कसैले कमाएको छैन जस्तो पनि लाग्छ। फेरि आत्मसन्तुष्टि धेरै छ।
आत्मसन्तुष्टि, विशेष
आजको जमानामा मान्छे कमाइको रूपमा के हेर्छ भने मान्छे पैसो मात्रै हेर्छ। आर्थिक रूपमा कमायो भने कमायो, अरू चिज कमाएको केही पनि देख्दैन मान्छेले।
पैसा कमायो भने बाँकी नहेर्नु।
मैले चाहिँ पैसो चाहिँ जुन उहाँहरूले अपेक्षा गरे अनुसारको पैसो नकमाएको होला।
तर तपाईँले चाहिँ आफ्नो सन्तानलाई चाहिँ एकदमै सुखमा हुर्काउनु भयो, पढ्न चाहेको विषय पढाउनु पनि भयो, राम्रो ठाउँमा हुनुहुन्छ अहिले। परिवारमा कतिजना?
म मेरो उसरी हामी सगोलमा छौँ अहिले, धेरै संयुक्त रूपमा धेरै ठुलो परिवार छ हामी। मेरो तीन भाइ, तीन भाइका तिनवटा, अब तीन भाइ बुहारी, मेरो मसहित तिनवटा महिलाहरू भयो, दुईवटा भाइको भाइ बुहारी अनि मेरो म्याडम तिनवटा भयो, हामी 6 भयौँ। त्यसपछि मेरो एउटा छोरी, दुईवटा छोरा, त्यसपछि मेरो अर्को भाइको एउटा छोरा, त्यसपछि अर्को भाइको एउटा छोरी, एउटा छोरा, संयुक्त परिवार।
संयुक्त परिवार,
त्यसपछि आमा बुवासँगै हामी अहिले बसिरहेका छौँ छत्रछायामा।
आमा बुवाको छत्रछायामा हुनुहुन्छ क्या।
अहिले मेरो आमा बुवासँग, मेरो बुवा अझ मभन्दा तरुण हुनुहुन्छ, झट्ट मलाई चाहिँ सँगै राख्यो भने मलाई कोही पनि भन्दैन बुवा चाहिँ छोरा, बाउ छोरा भन्दैन, दाइ भाइ भन्छ।
त्यस्तो पहाडको पानी होइन, त्यो बेलाको चाहिँ नि हरेक कुराहरू हावापानी चाहिँमा रिझिनु भएको होइन।
पक्कै पनि
अहिले त औषधि खानुपर्छ, सामान्य टाउको दुख्यो भने किरानामा पाउँछ औषधि पनि, मेडिकल जानै पर्दैन।
पाउँछ, पर्दैन।
जस्तो तपाईँको सन्तानमा जस्तै धेरै कलाकारहरूले चाहिँ सन्तानलाई सही तरिकाले चाहिँ अगाडि पुर्याउन सक्नु भएन भन्ने खालको पनि हुन्छ होइन। तर तपाईँको सन्तानहरूले राम्रैसँग चाहिँ पढ्नु भएको छ, क्वालिफाइड हुनुहुन्छ होइन, मिहिनेत गर्नुभयो, यहाँले ठुलो दुःख गर्नुभएको छ क्यारे।
त्यही हो मैले उपलब्धि, मैले मसँग पक्कै पनि।
छोराहरू के गर्नुहुन्छ, छोरीहरू के गर्नुहुन्छ अहिले?
अब जेठो छोरा, छोरीले सबभन्दा ठुलो छोरी हो जेठो छोरीले बिहे गरेर गइसक्यो, लम्कीमा बिहे गरेको छ।
हजुर,
त्यसपछिको अर्को छोरा अस्ट्रेलिया छ, ऊ उतै जागिर सागिर गर्छ क्यार, अब आफ्नो जीवनयापन गरिरहेको छ, पढाइको सिलसिलामा गएको हो, अस्ट्रेलियामा छ।
अस्ट्रेलिया।
त्यसपछिको कान्छो छोरा अब एउटा लास्ट सेमिस्टर बाँकी छ, यो लकडाउनको कारणले अलिकति उसलाई दुःख भएको छ, नभए अहिलेसम्म उसको इक्जाम भइसक्थ्यो, सिद्धिन्थ्यो, सिए सिद्धिन्थ्यो।
तिनटै सन्तान चाहिँ राम्रो तरिकाले चाहिँ तपाईँले सबैको लागि गर्नुपर्ने जुन दायित्व बोध गर्नुभयो होइन, जिम्मेवारी पुरा गरिदिनु भएको छ।
पक्कै पनि
कुराकानी जोड्नु रमाइलो भइरहेछ कुराकानी, पारिवारिक पनि बिचमा अलिअलि थोरै जोडेँ मैले, पारिवारिक कुरा जोडिन्छ किनकि यहाँसम्म पुग्नु पछाडि घरमा पक्कै पनि म्याडमको ठुलो हात छ क्यारे।
रमाइलो रमाइलो कुरा।
एउटा सफल पुरुषको पछाडि सफल महिलाको हात हुन्छ नै
सबभन्दा म बढी धन्यवाद मेरो बाबुआमालाई दिन्छु। उहाँहरूले अहिलेसम्म साथ दिइरहनु भएको छ, एउटा चाहिँ भौतिक रूपमा र अन्य चाहिँ मेरो चाहिँ पारिवारिक रूपमा, सामाजिक रूपमा पनि, भौतिक रूपमा पनि।
सामाजिक रूपमा।
भौतिक रूपमा म जस्तै अझै हृष्टपुष्ट रूपले मेरा सबै हरेक कार्यमा सहकार्य गर्दै हुनुहुन्छ। मैले गरेका, गरिरहेका, गर्न आँटेका कामहरूमा उहाँहरूले कहिले पनि नाइनास्ती गर्नु भएन। उहाँले चाहिँ तैँले यो गलत गर्दैछस् या यो गलत बाटो हो, यहाँ फलाना ठाउँमा काम गर्न गए त पैसा आउँथ्यो होला, अब त्यहाँ किन गइस् भनेर कहिल्यै भन्नु भएन। म तैँलाई जे उचित लाग्यो त्यो ठिक गर्दैछस् भन्ने जस्तो उहाँहरूले चाहिँ बाटो भन्नुभयो, बाटो देखाउनु भयो। त्यो एउटा पहिलो साथ हो मेरो। त्यसपछि मैले श्रीमती पनि त्यही किसिमको चाहिँ पाएँ। मेरो हरेक सुख दुःखलाई कुनै पनि उसमा चाहिँ सहयात्रा गर्ने, मसँग चाहिँ कुनै कहिल्यै पनि कुनै गुनासो नभएको, पूर्णतया पहिला साह्रै मिजासिलो, मैले अघि मेरो आफ्नो जीवनी भने मेरो सुरुवाती अवस्था जस्तो थियो, साह्रै लाज मान्ने त्यस्तो महिला अहिले म जस्तै बनाइसकेको छु मैले।
तपाईँको सङ्गतमा होइन, तपाईँको कुराहरूले गर्दाखेरि
म जस्तै सङ्गतले गर्दा म जस्तै उनी पनि मसँग सहयात्रा गर्ने त्यस्तो भइसकेको अवस्था
जस्तो कतिपय त समाजमा हजुरको म्याडमलाई चाहिँ भन्नुहुन्छ होला कस्तो भिलेनको रूपमा देखा परे, डरलाग्दो मान्छे, बोल्दाखेरि पनि डर लाग्ने खालको, तपाईँलाई डर लाग्दैन भन्ने खालको कुरा गर्नु हुँदैन?
हो। धेरैजना भन्नुहुन्छ, तपाईँको एकजना मेरो म्याडमको साथी हुनुहुन्छ, तपाईँ कसरी उहाँसँग बस्नुहुन्छ, म त उहाँलाई चाहिँ जहाँ भेट्यो त्यहीँ पिट्लान् जस्तो देख्छु अरे के, सन्की पाराको देख्छु, उहाँलाई चाहिँ जहिले पनि बाटोमा भेट्यो पनि अब पिटिहाल्नुहुन्छ कि गाली गर्नुहुन्छ कि भन्ने जस्तो देख्छु, तपाईँलाई केही भन्दैनन् भनेर भन्नु सोध्नुहुन्थ्यो अरे के एकजना एकदम मेरो हितैषी, म्याडमको हितैषी मित्र।
सन्की पारा
अनि म्याडमले एक दिन संयोगवश उहाँसँग मेरो चाहिँ सहकार्य त्यही सामान्य कुरामा एउटा चाहिँ कुराकानी भयो, एउटा चाहिँ कुनै एउटा राम्रो कामकोमा हामी सहयात्रा गर्दै थियौँ सामाजिक काममा। अनि त्यति बेला मलाई राम्रोसँग चिन्नुभयो उहाँले, ए मैले त यस्तो सोचेको थिएँ उहाँलाई र यस्तो हुनुहुँदो रहेछ उहाँ, बाहिर देखावटी रूपमा मात्रै डरलाग्दो हुनुहुँदो रहेछ, भित्र त राम्रो हुनुहुँदो रहेछ, व्यवहारिक रूपमा त उहाँ राम्रो हुनुहुँदो रहेछ, म्याडमलाई भन्नुहुन्थ्यो अरे पछि।
भनेपछि बुझ्नेहरूका लागि हिरा, नबुझ्नेका लागि चिप्ले किरा।
किरा पूर्णतया।
दर्शक महानुभावहरू, कोइलाले उच्च ताप र चाप खप्यो भने हिरा बन्छ, जुन कोइलाले उच्च ताप र चाप खप्न सकेन त्यो ग्राफाइट बन्छ। त्यसैले दुःख झेल्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ र नवराज रिमालको पाटो र बाटोमा चाहिँ हिँड्नुपर्छ। हिँड्यो भने अभिनयको यात्रा अगाडि बढ्छ र अग्रजहरूको बाटो र पाटोमा लाग्यो भने पक्कै पनि छत्रछाया र शब्दहरू जुन आफूमाथि प्रयोग भएका छन् उहाँहरूको बाटोमा हिँड्दै गर्दाखेरि त्यो प्रेरणाले चाहिँ आफूलाई एक दिन अवश्य कलाकार जन्माउनेछ र बनाउनेछ पनि। हामीले यो बिर्सनु हुँदैन। कलाकार अग्रजको हामीले सम्मान गर्नुपर्छ, नवकलाकारलाई हामीले माया गर्नुपर्छ र प्रोत्साहन पनि गर्नुपर्छ। जस्तो यहाँले पारिवारिक कुराहरू पनि जोड्नु भएको छ होइन, अलिकति हामी जस्तो धर्मपुत्र के अरे अग्निपुत्रको र कुइनेटोको बारेमा पनि बोल्छौँ थोरै, के के छन् नयाँ कुराहरू, डायलगहरू पनि राख्छौँ, किनकि अभिनेता नेता अब सबै कुरा हुनुहुन्छ अहिले त होइन।
मैले नौलो पाइलो गरिसकेपछि, असामी फिल्म गरिसकेपछि अग्निपुत्र गरे हौँ।
हजुर,
अग्निपुत्र हाम्रो साह्रै चर्चा कमाएको फिल्म हो।
अग्निपुत्र
त्यसका नायक आदरणीय रोहन ढकाल, जसले कर्णाली पुलबाट बिना सेफ्टी हाम फालेको दृश्य देख्न सकिन्छ, बडा डरलाग्दो दृश्य। उहाँ स्टन्टम्यान पनि हो आफै पनि, मेची महाकाली बाइकमा हात छोडेर यात्रा गर्ने मान्छे पनि हो उहाँ। उहाँ त्यस्तो नेपालको डरलाग्दो स्टन्टम्यान मध्येको एकजना मान्छे हो उहाँ, रोहन ढकाल।
रोहन ढकाल
त्यस्तो व्यक्तिले निर्माण गरेको फिल्म, उहाँ आफैले निर्माण गरेको। त्यसमा मलाई देख्ने बित्तिकै तपाईँ मेरो मुख्य खलनायक बनिदिनुपर्छ है भनेर प्रस्ताव गर्नुभयो। अनि मैले नाइ भन्न सकिनँ। म त्यसमा खलनायकको रूपमा प्रस्तुत भएँ। भैरव काजी भन्ने एउटा चाहिँ क्यारेक्टर छ त्यसमा मेरो। उहाँ रोहन ढकालको ट्रिपल रोल छ, टेबल रोल, जसमा म एकल रूपले अब मुख्य खलनायक मै छु।
टेबल रोल छ उहाँको चाहिँ,
अब थुप्रै कलाकारहरू अरू पनि हुनुहुन्छ। मेरो आदरणीय मित्र एकजना बलबहादुर विष्ट पनि हुनुहुन्छ त्यसमा, जो अहिले सहारा घर सञ्चालन गरेर बस्नुभएको छ, एकदम पुण्यको काम गर्नुहुन्छ।
निकै पुण्य काम गर्नुभएको छ उहाँले पनि।
उहाँ पनि कलाकर्मी हो, उहाँ पनि कलाकारको कला क्षेत्रको इन्ट्रेस्टेड व्यक्ति हो। उहाँ पनि धेरै कोमलो मन भएको मान्छे हो। त्यसमा मेरो छोराको भूमिकामा हुनुहुन्छ। उहाँ पनि त्यो फिल्ममा चाहिँ भिलेनको क्यारेक्टरमा हुनुहुन्छ।
बाबु छोरा नै भिलेन,
बाउ छोराको उसमा छौँ हामी भूमिकामा। र त्यो अग्निपुत्रको संवाद बडा डरलाग्दो संवाद छ। त्यसमा पनि मैले बोल्ने संवादहरू हरेक संवादमा चाहिँ केही न केही अर्थ छ।
डर लाग्दा घत लाग्दा तर्साउने खालका
डर लाग्दा, घत लाग्दा र सबै तर्साउने खालका छन्। बिस्तारै बिस्तारै मेरा सारा ग्रह दशाहरू जम्मा हुँदैछन् यहाँ। ए बुढिया, त मरिनस्? तँलाई लगेन कालले? हे अहिलेसम्म जिउँदैछस् त? तेरो लोग्नेलाई मैले यिनै हातले भिरमा लडाएर मारे। तेरो एउटा छोरोलाई मैले जिउँदै आगोमा होमे र अर्को छोरोलाई त्यही भिरमा फालिदिएँ। र आज भन्दैछस् त मेरो छोरो फेरि बाँचेर आयो अनि तेरो सर्वनाश गर्दैछ। कहाँबाट आउँछ तेरो छोरो? हाँ, मैले त्यसरी मारेका मान्छेहरू कहाँबाट आउँछन्? यदि आइहाले पनि के फरक पर्छ मलाई, के फरक पर्छ मलाई? भैरव काजी हुँ म, भैरव काजी। भैरव काजीको जगल्टाको झट्का परेपछि तेरो अनुहार कुरूप हुन्छ।
भिलेनमा पनि महाभिलेन तपाईँको चाहिँ नि त्यो बेलाको सामन्तीवादी त्यो रोल देखाउनु भयो यहाँले चाहिँ नि, क्यारेक्टर के एकदम भित्रै डुबेर चाहिँ नि।
पक्का
तपाईँको यो डायलग बोलिरहँदाखेरि त्यो एक्टिङ गर्दा गर्दै प्रेसर आइ हुँदैन
छैन। म अहिलेसम्म बिरामीमा मलाई ज्वरो पनि आएको छैन कहिल्यै, त्यस्तो कुनै पनि बिमारी।
होइन? तर नसाहरू घाँटीमा फुराएर एकदमै के बोल्दाखेरि रेस्पिरेसन रेट पनि एकदम हाई हुन्छ नि त, बोल्दाखेरि सास छिटो फेर्नुपर्छ।
पक्कै पनि त्यो त हुन्छ, त्यति बेला हुन्छ। क्यारेक्टरको रूपमा चाहिँ प्रस्तुत हुँदा मान्छेले मैले चाहिँ मलाई देख्ने मान्छेहरू अब कसरी हेर्छन् मलाई थाहा छैन। म त्यति बेला मसँग ऐना पनि हुँदैन। मेरो ऐना भनेको मेरा दर्शक हुन्, मलाई हेर्ने मान्छे हुन्, या मेरो डाइरेक्टर हो त्यति बेलाको, होइन।
तर तपाईँ रियल गर्नुहुन्छ, हामीले पनि हेरिरहँदाखेरि चाहिँ साँच्चै नै भइरहेछ कि जस्तो लाग्ने घटनाहरू, आँखै आफ्नो आँखा वरिपरि नै भइरहेको हो कि जस्तो अनुभूति हामीलाई लागिरहन्छ।
त्यो पक्कै पनि त्यही हो, त्यही हो।
त्यो कला भनेकै यही हो, कलाकारको ओरिजिनल कला भनेको यही हो।
त्यो हुँदा त तपाईँले मलाई महत्त्व दिनुभयो, त्यो हुँदा पक्कै पनि एकदम चाहिँ त्यो नभएको भए म तपाईँप्रति धन्यवाद दिन्छु, मलाई त्यसरी यसरी खोज्दै आउनुभयो।
बकाइदा हामी टाढैबाट आयौँ, खोज्दै आयौँ,
तर मलाई खोज्न खोज्न किन आउनुभयो भन्दा केही न केही मसँग थियो होला तब आउनुभयो, नभए त यत्रो मान्छेहरू छ नेपालमा।
बकाइदा हो त्यो चिज। कस्तुरीको बिना हुन्छ, त्यो बिनाको लागि अवतारिन्छ कस्तुरी, मृगतृष्णा भने जस्तै।
पक्कै पनि अवश्य अवश्य। मैले यो घमण्ड गरेको होइन, मैले यथार्थ बोलेको हुँ।
सही कुरा हो, सत्य कुरा तितो हुन्छ, पचाउन गाह्रो भए पनि आखिर कुरा सत्य नै हो,
हो हो, यसलाई अन्यथा नलिनुहोस्, किनकि मलाई तैँले खोज्दै आइस् भनेर भने होला, होइन। मसँग केही कुरा छ र त्यो कुरो जोसँग जे चिज छ त्यो महत्त्वपूर्ण चिज छ भने त्यसको दर्शन गर्न अहिले हामी केही चिज त्यहाँ देखा पऱ्यो भने हेर्न जान्छौँ। केही चिज अनौठो चिज छ भने त्यसको महत्त्वपूर्ण हुन्छ अनि त्यसको खोजी हुन्छ।
महत्त्वपूर्ण हुन्छ नि त।
त्यो मसँग त्यो चिज रहेछ, मलाई थाहा छैन। मलाई हिजो त्यति बेला जति बेला मैले अघि पनि त्यो कुरो झन्डै कोट्याउने प्रयास गरेँ, इन्डियाबाट त्यो अभिनय सिकेर आएको बेला मलाई ती केही मान्छेहरू जो मेरा शुभचिन्तक थिए, उनीहरूले ए तपाईँ ठाउँमा जानुहोस् है, यो कहाँ कुना कन्दरामा बस्नुहुन्छ, तपाईँसँग यस्तो प्रतिभा छ भनेर चिनाइदिने मान्छे थिएन। शब्द यो देउडाका शब्द, न्याउलेका शब्दहरूमा कहीँ कतै मार्मिक शब्दहरूले बढी प्राथमिकता पाउँछ, बढी चाहिँ जोडिन्छ। त्यस्तो कता कता कहीँ कतै ठोकिन्छ पनि, घटनाक्रममा कहीँ कतै ठोकिन्छ, अब त्यो भन्न सकिन्न यस्तै हो भनेर। र आगामी दिनहरूमा मैले
जस्तो कुरा जोडौँ हामी यतिखेर चाहिँ यहाँको अब जस्तो मुभी त यहाँले खेल्नुहुन्छ, राइटर पनि हो, लेख्नुहुन्छ, अभिनय पनि गर्नुहुन्छ, सबैतिर छाउनु भएको छ, यत्रतत्र सर्वत्र। यहाँले पछिल्लो समयमा खेलेको एउटा म्युजिक भिडियो सौताको झगडा, दुईटा श्रीमतीको पै कुना बसिरह्यो भने जस्तै होइन, त्यसमा तपाईँको अभिनयको धेरै तारिफ भएको छ, धेरै केटाकेटीहरूले चाहिँ मन पराउने, अझ विशेष गरिकन हाम्रो घरमा भएका वृद्ध आमा बुवाहरूले त निकै रिपिट गर्नुहुन्छ, साँझ बिहान त्यो रिपिट गरी गरी हेर्नुहुन्छ। त्यो अलिक थोरै राख्छु केही अंश त्यसको डायलग हो।
ए फुच्रिउ आज कैका घर हो खाना बनाएको, जेठी खुवाउने हो कि कान्छी खुवाउने हो कि खुवाउने हो न तिमी, त्यो खाना बनाउँदा दुईटा सौता लडिरहेको अवस्थामा खाना खान आउँछ, खाना खान आएपछि खाना पाउँदैन कैका घर हो, त्यो कसले खुवाउने, अब तेरी कान्छीले खुवाउली उसले भन्छ, तेरी प्याली कान्छी हो उसले भन्छ, उसले तेरी जेठीले दिएन हो क्या उसले भन्छ।
जेठीले खिलाउने कि कान्छीले खिलाउने,
अब तम्रो खानासाना म केही खाँदैन, तमी आफै खाओ, म त अब फस्केँ। दारू फस्क भने हिँडेँ भने हो, दारू खान गयो, दारू खायो, दारू खाइसकेपछि दारू खाएर फिट भयो।
फर्स्ट के भन्नु सौता? हजुर,
त्यहाँ पनि एउटा सन्देशमूलक एउटा फिल्म हो।
झगडाको स्वभाव आयो
त्यहाँ चाहिँ फिट भइसकेपछि एकजना साथी आउँछ, आज त दारू खाँदैछस् के भयो भन्छ। आज बौला भ्याछु दाइ, म बौला भ्याछु, मेरी घर दुई जोइछन् तिमीलाई थाहै छ, दिनदिनै कुकुडा लड्याँदैन उनी, म आज घर आइकन तिनीहरू दुईजनीको ढाड तिनीको ढाड नभाँची कहाँ छ मैले आज। मात्तेर घर जान्छ, दारू खाएर घर जान्छ।
दारू खाएर।
घर गइसकेपछि ए भेन्टे आमा बाहिर निकल, मा आज यही घर कि तँ बस्छै म बस्छु। अब यस्तो किसिमको अवस्था सामाजिक कथावस्तुमा छ पक्कै पनि टिप्या छ।
सामाजिक कथावस्तुमा आधारित होइन, समाजमा भइरहेको पनि छ यो कुराहरू, जस्ताको तस्तै टपक्क टिप्नुभयो यहाँले चाहिँ,
त्यसमा हामीले प्रयास गरेका छौँ। त्यो एउटा त्यो धेरै सन्देश तपाईँले भने जस्तै धेरै सन्देश दियो त्यसले।
सन्देशमूलक छ
त्यति बेला को धेरैजनाले सबभन्दा धेरै अहिलेको भ्यू जस्तो थिएन त्यो, अहिलेको भ्यू पाउने अवस्था थिएन त्यति बेला त युट्युबमा हाल्यो हेर्ने रमाइलो मात्रै थियो। धेरैजनाले हेरेको फिल्म हो त्यो, म्युजिक भिडियो हो, सौताको रुचाएको।
अनि धेरैले रुचाउनु पनि भयो क्यारे।
एक क्षेत्र राज पनि गर्यो।
पक्कै पनि।
अन्त्यमा चाहिँ नयाँ आउने युवा पुस्ताहरू र तपाईँको पाटो र बाटोमा हिँड्न चाहनेहरू र अहिले बामे सर्दै गरेका, अब एक रातमै रातारात हिट भएका, एउटा गीत निकालेर चाहिँ चर्चाको शिखरमा पुगेका, भनौँ अब चर्चित बहुचर्चित भन्ने खालको जुन एउटा खालको लहर चलेको छ अहिले युट्युबमा चाहिँ भिडियो हाल्न पाएको हुँदैन, हालेको केही दिनमा चर्चित कलाकार भनेर चिने कहलिएका, मैले कुरा गर्न खोजेको होइन, प्रसङ्ग जोड्न खोजेको हो, कुरा कोट्याएको मात्रै हो। एक रातमा एउटा गीत निकालेर कतिपय कलाकार चर्चित पनि भए, कोही हुनेवाला पनि छन्, कोही भएर पनि बामे सर्दै गरेका पनि छन्। त्यस्ता कलाकारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ खास? मैले कुरा यो चाहिँ कसैलाई होच्याएको त होइन, अलिकति के शब्द प्रयोग गरेँ होला मैले, तलमाथि हुनसक्छ। ती कलाकारको लागि के भन्न चाहनुहुन्छ, के सजेसन दिन चाहनुहुन्छ उहाँहरूलाई?
एक रातमा या एक दिनमा एउटा फिल्म गरेर या एउटा गीत हिट गरेर उहाँहरूको चाहिँ जुन हिट हुनुभयो उहाँहरू भाग्य हो। म त त्यो भाग्य हो भन्छु, लक हो।
लक।
पहिलो कुरो उहाँले काम थोरै गर्नुभएको छ, तर उहाँको लकले बढी साथ दिएको हो।
तर महोत्सवमा त प्रायः उहाँहरूकैपट्टि चोरी फेरि देखिन्छ क्यारे,
ए त्यो त्यही त अब त्यो लकले उहाँहरूलाई चाहिँ के पुर्याइदियो भने, अब त्यो लकलाई पछिल्लो पटक कस्तो अवस्थामा बनाइदियो भन्नुहुन्छ भने, जस्तै म वर्षौँदेखि मैले त्यो बच्चा जसलाई चाहिँ जुन जसको एक गीत हिट भयो या एउटा फिल्म हिट भयो, एउटा संवाद हिट भयो, ऊ काठमाडौँमा चल्यो या देशभरि चल्यो या अन्तर्राष्ट्रिय उसमा चल्यो, त्यति बेला यता महोत्सव चलिरहेको छ या कहीँ कतै साङ्गीतिक कार्यक्रम चलिरहेको छ, अनि उनीहरूलाई हायर गरेर ल्याइयो। अनि त्यति बेला म त्यहाँ छु, आयोजकको रूपमा बसेको छु या म पनि आमन्त्रित छु। अनि त्यस्तो अवस्थामा म त्यहाँ बसिरहेको ठाउँमा मैले सिकाएको बच्चालाई ल्याएर अनि के कतिपय आयोजकहरू एक दुई ठाउँमा मलाई भएको छ त्यस्तो, ठ्याक्कै ठाउँ नभनौँ, संयोग भएको छ, त्यहाँ म बसिरहेको छु।
त्यो समय त्यस्तो संयोग
त्यस्तै मैले सिकाएको केटाकेटीहरू कोही एउटा गीत गाएर हिट भएर ल्याएको होला, उसलाई चाहिँ ल्याएर ए सर कुर्सी छोड्नु पर्यो, किन नै यहाँ कलाकार आएछन् नि, तपाईँ देख्नुहुन्न यार, मैले सिकाएको बच्चा मेरै अगाडि कलाकार भएर उफ्रेर आउने अनि मैले कुर्सी छोड्नुपर्ने अवस्था, त्यो मेरो योगदान के छ, त्यसलाई पुर्याउने, त्यसलाई त्यहाँ पुर्याउने म को हो, होइन?
कति लज्जास्पद कुरा।
लज्जास्पद कुरा चाहिँ त्यो कुरो चाहिँ बुझ्न जरुरी छ अब आउने पिँढीले।
अब आउने पिँढी
रह्यो कुरो सङ्घर्ष बिना केही पनि हुँदैन। त्यो अहिले चाहिँ जसरी एक रातमा चर्चित भएको मान्छे उहाँको लकले साथ दियो, उहाँ चर्चित हुनुभयो, तर भोलि उहाँ घमण्ड पलायो, म त यसरी माथि पुग्या भन्यो, उहाँ यसरी पछारिनुहुन्छ कि जिन्दगीमा उहाँ कहिले उठ्न सक्नुहुन्न। जो बिस्तारै तल चढ्दै गएको हुन्छ, सिँढी चढ्दै गएको हुन्छ, त्यो पुग्छ। त्यो भनेको जो यसरी चाहिँ जो रातारात माथि चढ्या हुन्छ त्यो त्यसरी तल झर्छ, त्यसको चाहिँ पक्कै पनि त्यो कुनै ग्यारेन्टी छैन।
रातारात भएको छ
त्यसैले म भन्छु सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष बिना केही पनि हुँदैन। र यो क्षेत्र पनि कस्तो हो भने जो धावै फल पावै, हाम्रो चाहिँ त्यो एउटा चाहिँ आरतीको एउटा हरफ हो, जो धाउँछ त्यसले फल पाउँछ। र यो युवा पुस्ताहरूको लागि पनि के हो भने अभिनय यस्तो चिज हो जसको कुनै कसैसँग केही चिजसँग पनि तुलना हुँदैन। तर अभिनय भनेको के हो भने सबैसँग छ, नक्कल हो, अर्काको नक्कल हो, कुनै चिजको घटनाक्रमको नक्कल गर्नु हो, तर त्यसलाई जस्ताको तस्तै गर्न सक्नु अभिनय हो।
अभिनय भने
त्यो खालि त्यो नक्कल भनेर त्यो त्यही चिज कथावस्तु होला, त्यो घटनाक्रम होला, त्यो चोर्न सबैले चाहिँ सबै सक्छ, तर त्यसलाई जस्ताको तस्तै चोर्न सक्ने त्यो अभिनय हो। जस्ताको जस्तै चोरेर त्यसलाई त्यो किसिमले प्रस्तुत गर्न सक्नु त्यो अभिनयमा दखलता हो, सक्षमता हो।
सक्षमता भने त्यसको पोख्तता हो,
हो, अभिनयमा त्यसले चाहिँ सक्षम भएको हो, पोख्तता हो। अभिनय त गर्न चाहिँ कुनै गाह्रो काम होइन, हामी हरेक व्यक्ति अभिनय गरिरहेका छौँ, जीवन्त गर्न गाह्रो छ।
तर जीवन्त गर्न गाह्रो छ।
त्यसैले अभिनय गर्नलाई, जीवन्त अभिनय गर्नलाई पहिला त्यो भित्र डुब्नुहोस्, त्यहाँभित्र चाहिँ एकदम चाहिँ गहिरिएर डुबुल्की मार्नुहोस्, अनि मात्र त्यो क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ भन्ने म सन्देश दिन चाहन्छु। र पछिल्लो पुस्तालाई त्यो सन्देश दिन चाहन्छु कि यो क्षेत्र पनि अब कमी छैन। तपाईँ आर्थिक दृष्टिकोणले, तपाईँ सामाजिक दृष्टिकोणले, तपाईँ चर्चाको दृष्टिकोणले, तपाईँलाई हेर्ने समाजको दृष्टिकोणले तपाईँ धेरै माथि हुनुहुन्छ। कला क्षेत्रमा लागेको मान्छेलाई धेरै राम्रो दर्जाले हेर्छ मान्छेले, समाजमा राम्रो किसिमले हेरिरहेको छ। तर त्यसलाई तपाईँले आफूले त आफू म चाहिँ यति ठुलो मान्छे भइसकेँ भनेर घमण्डको पोको बोकेर टाउकोमा राखेर हिँड्न थाल्नुभयो भने तपाईँलाई चाहिँ भोलि कोही टेर्नेवाला छैन।
जे होस्, आफ्नो प्रेरणादायक र सारगर्भित कुराकानीका लागि समय दिनुभयो, समय खर्चिनुभयो, thank you so much.
धेरै धेरै धन्यवाद। मलाई पनि यो आहा नेपाल टिभी जुन म्युजिक के अरे हाम्रो युट्युब च्यानल छ, यसले चाहिँ देश विदेशमा आफ्नो चाहिँ जुन नाम कमाएको छ र अझै पनि यसले चाहिँ सफलताको शिखर चुमोस् भन्ने चाहिँ एउटा कामना गर्न चाहन्छु। र विशेष गरी मिलन भाइले आज यो प्रत्यक्ष रूपले हाम्रो यसरी क्यामेरामा चाहिँ मित्र हुनुहुन्छ, के नाम उहाँको बिर्सेँ, दीपक शाहजी, उहाँलाई चाहिँ सम्झिन चाहेँ, तपाईँलाई सम्झिन चाहन्छु।
दीपक शाहजी।
विशेष गरी हामीलाई यसरी यत्रो समय लकडाउनको बेला पनि यो एउटा आफ्नो एउटा जोखिम मोलेर यस्तो अवस्थामा यो जुन ठाउँमा म चाहिँ अहिले भरे अघि पनि भनेको छु 300 मिटर मात्रै, के अरे 100 मिटर मात्रै दूरीमा छौँ हामी, जो क्वारेन्टाइनमा राखेका मान्छेहरू हिजो पोजिटिभ देखिएका छन्। हामी आज अन्तर्वार्ता लिँदैछु, यहाँबाट अलिक तल चाहिँ नजिकै छ, नै 100 मिटर मात्रै, ऊ यहाँ देखिँदैछ, ऊ स्कुल त्यहाँ छ, नजिक छ।
300 मिटर मात्रै छ, 100 मिटर। यति रिस्क मोलेर हामीले
यति रिस्कमा बोलेर हामीले चाहिँ यो काम गरिरहेका छौँ। यो पनि सकारात्मक काम हो, यो पनि समाजलाई चाहिँ परिवर्तन गर्न सक्ने काम हो। र अहिले देशभरि लकडाउन छ, विशेष गरी एउटा कोरोना जस्तो महामारी फैलिरहेको छ। यति बेला हामीले सचेत हुन जरुरी छ। हामी बाँच्यौँ भने मात्रै भोलि हामीले चाहिँ हाम्रो युवा पिँढीलाई, भोलिको सन्ततिलाई र अब आउने चाहिँ पुस्ताहरूलाई केही कलात्मक चिजहरू दिन सक्छौँ।
पुस्ता हस्तान्तरण
त्यसैले पुस्ता हस्तान्तरण गर्न सक्छौँ, कलाका नयाँ चिजहरू पस्किन सक्छौँ। र हामी अहिले आफै बाँचेनौँ भने त कसरी चाहिँ हामीले अरू चिज दिन सकौँला। त्यसैले पहिलो शत्रु अब कोरोना हो। अहिले हाम्रो कोरोनासँग जुझ्न हामी सबैले आफ्नो ठाउँबाट आफ्नो स्वास्थ्यको ख्याल गरौँ, सचेतना अपनाउँ, यही भनेर अब मैले आज चाहिँ यो मलाई चाहिँ यत्रो अवसर दिनुभयो, विशेष गरी मेरा कुरा राख्ने अवसर दिनुभयो। आगामी दिनहरूमा पक्कै पनि म राम्रो किसिमले अझै मैले गर्न सक्ने के हो, मसँग के छ त्यो कुरो पस्किने वातावरण तपाईँहरूबाट बन्ने हो भन्ने मैले आशा गरेको छु। विशेष गरी बन्ला भन्ने आशा गरेको छु। सिनेमाको हकमा, मैले अभिनयको हकमा म कुनै पनि चाहिँ भूमिका निर्वाह गर्नलाई मलाई कुनै गाह्रो महसुस हुँदैन, किनभने मैले त्यो क्षेत्रलाई मैले बुझेको छु, म जति छ अनुभव गरेको छु। मैले झन्डै 3 दशकमा मैले चाहिँ कला क्षेत्रमा काम गरिसकेको मान्छे हो। त्यसैले म अब त्यही, म जुङ्गा पलाएको थिएन, म त्यो क्षेत्रमा लागेको थिएँ। अहिले जुङ्गा चाहिँ सेताम्य भइसक्यो, म अहिले त्यो क्षेत्रमै छु। र मरणजेलसम्म, विशेष गरी मेरो जीवन रहन्जेलसम्म म त्यो क्षेत्रमा अझ पनि लागिरहनेछु भन्ने प्रण पनि गर्दछु। र युवा पुस्ताहरूलाई विशेष गरी यो क्षेत्रमा बुझेर लाग्नुहोस्, तपाईँहरू पनि पक्कै सफल हुनेछ भन्ने एउटा चाहिँ शुभकामना दिन चाहन्छु। र सबै यो आहा युट्युब च्यानल हेर्ने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार गर्दै, शुभकामना दिँदै मैले मेरा चाहिँ भनाइ, मेरा कुराहरू राख्दै मिलन भाइलाई विशेष धन्यवाद दिँदै म छुट्टिन्छु। हस्त नमस्कार।
उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिमका भीष्म पितामह। लामो समय 3 दशकको यात्रा पार गर्दै हुनुहुन्छ, अहिलेसम्म पनि टिक्नु भएको छ, अगाडि बिक्नु भएको छ र धेरैको आँखामा पर्नु भएको छ। नयाँ पुस्ताका लागि एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ नवराज रिमाल, याना रिमाल। सुदूरपश्चिममा जो कोही कलाकार आयो भने सुरुमा उहाँकै नाम लिनुहुन्छ, चाहे महोत्सवमा होस्, चाहे स्टेज प्रोग्राममा होस्, चाहे हरेक कार्यमा होस्, नवराज रिमाल काफी हुनुहुन्छ। मैले धेरै बढाइचढाइ गर्न खोजेको होइन, उहाँको नामै काफी त्यो अर्थमा छ, किनकि उहाँ चाहिँ ओम पुरीको चेला पनि हुनुहुन्छ। उहाँभित्र अथाह सागर छ, अभिनयको सागर छ, रगतको कण कणमा चाहिँ अभिनय बगिरहेको छ। हामी यतिखेर छौँ टिकापुर बजारबाट 2 किलोमिटर माथि जगतपुरमा, भगतपुरमा छौँ। भगतपुरमा पनि बिजुलिया नदीको किनारमा छौँ। यस्तो टन्टलापुर घाममा पनि हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ। कुराकानी कस्तो लाग्यो सेयर गर्नुहोला र आज यो समय जुराइदिनु भयो, समय दिनुभयो नवराज रिमालप्रति हामी कृतज्ञ छौँ। यति भन्दै क्यामेरातर्फ दीपक शाहजीलाई मुरी मुरी धन्यवाद दिँदै म मिलन विश्वविद्यालय लिन्छु। नमस्ते।